परमेश्वरको वचनबाट किन मैले तपाईँलाई यो देख्ने पालोको कुरा गरिराखेको छु, देख्ने समयको कुरा मैले तपाईँसँग गरिराखेको छु। बाइबलमा धेरै व्यक्तिहरू छन् जो व्यक्तिहरूले चाहिँ थुप्रै कुराहरू देखेको छ अनि उनीहरूले देख्दै गर्दाखेरि चाहिँ उनीहरूको जीवनमा चाहिँ परमेश्वरले अलौकिक कामहरू गर्नुभयो, अलौकिक कुराहरू गर्नुभयो। अनि जब जब तपाईँ र मैले पनि देख्छौँ अनि हाम्रो जीवनबाट पनि परमेश्वरले केही न केही कुरालाई महसुस गर्ने, त्यो कुरालाई समाउने त्यो अनुग्रह हामी माथि गर्नुभएको हुन्छ र हामीले त्यो कुरालाई स्पष्टसँगले महसुस गर्न सक्छौँ। सो यति बेला भने हामी परमेश्वरको वचनबाट छिट्टो गरिकन मैले धेरैवटा पोइन्टहरू बनाएको छु। तर उत्पत्ति 28 अध्यायलाई हामी सबै मिलिकन खोल्नेछौँ। उत्पत्ति 28 अध्यायको 12 पददेखि मुनिको भागहरूमा केही कुराहरू छन् अनि म तपाईँसँग त्यो कुराको विषयमा आज अलिकति चर्चा गर्नेछु। र आजको हामीले टपिकलाई हेर्दैछौँ, अब देख्ने पालो चाहिँ तपाईँको। अनि तपाईँले भनिसक्नु भएको छ, घोषणा गरिसक्नु भएको छ कि देख्ने पालो चाहिँ मेरो है भनिकन है। र यो देख्ने सम्बन्धमा हामीले हेर्दै गर्दा जब जब कुनै पनि कुरालाई देख्छौँ, कतिवटा कुरा चाहिँ आकर्षक हुन्छ, कतिवटा कुराले हामीलाई दिल खुस भन्छ नि, त्यसो गर्छ नि। याद गर्नुभएको होला, म सिक्किममा थिएँ हिजो, अनि जसै हामी काली खोला पार गरेर आयौँ, एउटा कुराले साह्रो खुसी भएँ, म मात्रै होइन कृपा पनि भएछ। त्यो चाहिँ के हो भन्दै गर्दा फुल पुरा खोलाको पेट, यो बाटोको पेट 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 रोप्नु भएछ माथिसम्म। अनि मैले चाहिँ लाग्यो कसले चाहिँ रोप्यो हौ यो भनेर। अनि घरमा आइपुगेर चाहिँ थाहा लाग्यो कि हाम्रो समाजले रोप्नु भएको रहेछ, यहाँ नि समाजले रोप्नु भएको रहेछ। साह्रै गर्वको कुरा लाग्यो भएको एउटा यस्तो विचार प्रभुले दिनुभयो होइन। अनि जोहरूले चाहिँ एउटा राम्रो कुरालाई गर्नुभयो। अब यो फुल्दै गर्दा झन् दामी देख्छ, गर्व लागेको छ मलाई चाहिँ, किनभने हाम्रो गाउँ चाहिँ रमाइलो हुन लागेको छ र यसको सिजनमा फुल्दै गर्दा झन् दामी देख्छ। कोही कोही बेला देख्ने आँखा उल्टो हुँदो रहेछ। मैले अस्ति मात्रै कहीँ भन्दै थिएँ, एक दिन एउटा घरमा एकजना श्रीमान श्रीमती दुईजना बस्थेछ, जहिले पनि पल्लो घरकोलाई देखेर भन्थेछ के, यो पल्लो घरकोहरू के साह्रो मैला बसेको, यो पल्लो घरकोहरू के साह्रो मैला धैला, जहिले पनि हाँस्दै खिसी गर्दै पल्लो घरलाई हेर्दै दिल्लगी गर्थेछ, ठट्टा गर्थेछ। यिनीहरू त सफा बस्नु नजानेको हो, यिनीहरूलाई सफा बस्नु आउँदैन, जहिले पनि यताबाट पल्लो घर हेर्दै खिसी गर्थेछ। अनि एक दिन बिहानै त्यसो सधैँ जस्तै फेरि पनि चिया पिउँदै बस्दै गर्दा त पल्लो घर त उज्यालो सफा देखेछ। अनि श्रीमानलाई भनेछ, औ बुढो यहाँ आउँ त, यो पल्लो घरको चाहिँ आज चाहिँ बुद्धि आएछ है, बल्ल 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 बुद्धि आएछ। हामीले देखेको कति महिना भएको थियो, यिनीहरूले घर सफा गर्थेन, यिनीहरूले उ गर्थेन, तर आज चाहिँ आएछ। अनि बुढोले भनेछ, होइन होइन, सधैँ पनि सफाइ थियो, तर आज चाहिँ बिहान मैले के गरिदिएको हो, ऐना पुछिदिएको भनेर। भरे त घरकै ऐना मैला थिएछ हो। अनि बिचरा खास अल्छे चाहिँ बुढी मान्छे थिएछ घरको, अनि मैले पो पुछिदिएको त खासमा त्यो घर त उहिलेदेखि सफा थियो, टलक टिलिक टल्केको थियो, तर घर मैला होइन। हाम्रो घर चाहिँ आफ्नै घर चाहिँ मैला हो, उताको त सफाइ हो भनेर। हेर्नुहोस् है, हाम्रो जीवनमा कोही कोही बेला नि यो देख्ने कुराहरूमा नि हाम्रो आँखाहरूलाई जब जब परमेश्वर स्वर्गीयले सफा गरिदिन्छ र हाम्रो आत्मिक जीवनमा पनि यस्तै कतिवटा घटनाहरू घट्छ, कतिवटा घटनाहरू घट्छ। अनि यहाँ चाहिँ त्यो मध्येमा एउटा व्यक्तिको जीवनमा एउटा घटना घटेको छ। त्यो घटना चाहिँ के हो भन्दै गर्दा नि, के हो भन्दै गर्दा याकुबले चाहिँ आफ्नो घरमा दाजुबाट चाहिँ आशिष चाहिँ अलिकति हाइजेक गरेको छ। खासमा चाहिँ दाजु एसाउलाई दिन्छु भनेको आशिष चाहिँ नि भाइले झुक्काएर, आमाले पनि झुक्काएर त्यो आइडिया लगाएर माया गरेको कारणले गर्दा एसाउबाट चाहिँ याकुबलाई नै त्यो आशिष चाहिँ के गर्नेवाला, तिमीले नै थापोस् भन्नेवाला चाहिँ थियो। अनि बाउले चाहिँ एसाउलाई, दाजुलाई अलिकति तैँले मलाई शिकार गरेर मलाई मिठो सब्जी, मासुको सब्जी बनाएर खुवाइदे, सुप खुवाइदे, अर्थात् मलाई मिठो एउटा भोजन खुवा, जनावर मारेर लिएर, अनि म चाहिँ तँलाई आशिष दिन्छु भनेको चाहिँ आमाले सुनेको थियो। जेठा छोरालाई भनेको कुरा चाहिँ आमाले सुनेको थियो, किनभने आमाको प्यारो चाहिँ कान्छा छोरा याकुब थियो। अनि जस्तो जेठा छोरा चाहिँ सब्जी खोज्नको लागि अर्थात् शिकार मार्नको लागि ऊ जब बाहिर गयो, आमाले यति छिटो आइडिया लगाएर बाख्रा मारेर उसको ठुलो दाजु चाहिँ रौँ रौँ भएको कारणले गर्दाखेरि त्यो रौँ रौँ यहाँनिर लाउनु कुन चाहिँ आइडियाले लाउनु लगाएर जेठा दाजु जस्तै बनाएर चाहिँ आँखा नदेख्ने बाउको अगाडि राखेर चाहिँ आशिष थाप्नु लगायो।
हो। अनि त्यो आशिष चाहिँ उसको कान्छो भाइले थापेर, अनि त्यो जब थाहा पायो, अब उसले चाहिँ गलत गर्यो भन्ने कुरा चाहिँ जब साबित भयो, ऊ त्यहाँनिर बस्न नसक्ने स्थिति भयो, त्यो घरबाट भाग्नुपर्ने भयो, त्यो घरबाट चाहिँ ऊ उड्नुपर्ने स्थिति भयो। भाग्नुपर्ने स्थिति हुँदै गर्दा नि आमाले नै आइडिया दियो। फेरि अघि झुक्काएर आशिष थाप भन्ने पनि आमा नै हो, अनि भाग भनेर आइडिया दिने पनि आमा नै हो। कस्तो मजाको आइडिया दियो भन्दै गर्दा चाहिँ लाबानको घरमा जात हो, तेरो मामाकोमा गएर बस भने कि आमा छोराले इमर्जेन्सीमा राम्रो बिदा पनि गर्नु पाएन। छोराले सम्झेको थियो होला फेरि भेट हुन्छ कि भनेर, तर आमाको त्यो दिन उसले अन्तिम मुहार हेरेर जाँदै थियो। त्यो चाहिँ दुःख लाग्दो कुरा थियो। आमासँग चाहिँ उसको अन्तिम एउटा के भनौँ हेराहेरको दृश्य थियो। अनि त्यो दिन लाबानको घरमा जब मामाको घरमा याकुब गयो नि, जाँदै गर्दाको घटना मैले तपाईँलाई भन्न खोजेको। 12 पददेखि म तपाईँसँग केही कुरालाई पढ्न गइराखेको छु र 12 पदले कसो भन्छ त? ऊ जाँदै गर्दा 10-11लाई नै पढ्यो भने पनि थाहा हुन्छ। ऊ जाँदै गर्दा चाहिँ हरानतिर लाग्दै गर्दाखेरि चाहिँ आधा बिचमा गएर चाहिँ थाक्यो अरे यो मान्छे। यात्रामा हिँडेर जाँदा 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 चाहिँ नि यो मान्छे थाकेछ। 11 पदले पनि भन्छ, कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बास बसे। त्यस ठाउँका ढुङ्गाहरूबाट लिएर एउटा लिएर तिनले आफ्नो सिरानी बनाएर सुत्न त्यहीँ पल्टे। अब मैले भनेको पद चाहिँ म पढ्दैछु ल। त्यहीँ पल्टेछ, सुतेछ र तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ र त्यसको टुप्पानिर आकाशसम्म पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा उक्लने र ओर्लने गर्दो रहेछ। हेर्नुहोस् है, यहाँनिर चाहिँ एउटा के घटना घटेको छ भन्दै गर्दाखेरि चाहिँ उसले त्यो ढुङ्गाको सिरानी लगाएर साँझ परेको बेला सुतेपछि एउटा सपना देखेको छ। सपना देखेछ भनिदिनुहोस् न। अनि यो सपना चाहिँ कस्तो थियो भन्दै गर्दा परमेश्वरको वचनले भन्छ एउटा भर्याङ देखेको छ। अनि उसले चाहिँ त्यो भर्याङ एउटा सिँढीलाई देख्दै गर्दाखेरि चाहिँ स्वर्गीय उग्रेको देखेको छ। स्वर्गीय उग्रेको भनिदिनुहोस् न। छिट्टो गरिकन हामीले यो 3-4वटा मैले विषय बनाएको छु, त्यो कुरालाई तपाईँको बिचमा म राखिहाल्छु र 13लाई पनि पढिहाल्छु। परमप्रभु त्यसमाथि उभिनुभयो र याकुबलाई भन्नुभयो। ओके, र यति बेला भने हामी अलिकति यो 12 पदको पोइन्टलाई चाहिँ हामी राख्नेछौँ ल। पछाडि हामी अलिकति हेरेर यो पोइन्टलाई राख्नेछौँ। के के देखेछ मैले तपाईँसँग अलिकति कुरा गर्न लागिराखेको छु है। यो व्यक्तिले के के देखेछ भन्ने कुराले चाहिँ स्वर्गीय उग्रेको देखेछ। जब उसले सपना देख्यो नि स्वर्गीय उग्रेको देख्यो। स्वर्गीय उग्रेको भनिदिनुहोस् न। अनि स्वर्गीय चाहिँ त्यो उग्रेको देख्दै गर्दाखेरि चाहिँ उसले ओपन हेभनलाई देख्दै गर्दाखेरि चाहिँ नि उसले सोचेको थिएन कि म जस्तो मान्छेले चाहिँ स्वर्गीयलाई देख्न पाउँछु भनेर। अचम्मको कुरा होइन, म जस्तो व्यक्तिले चाहिँ स्वर्गीय उग्रेको देख्छु, उसलाई थाहा। उसले त कष्ट देख्दै थियो, उसले त खेदाई देख्दै थियो, उसले त मृत्यु देख्दै थियो, उसले त डर देख्दै थियो, ऊ त भाग्ने गन्तव्य हराएको देख्दै थियो। तर सुत्दै गर्दा यो मान्छेले अचानक एउटा कुरालाई चाहिँ के देख्यो भन्दै गर्दा नि त्यो ढुङ्गाको सिरानी लगाएर सुत्दै गर्दाखेरि चाहिँ स्वर्गीय उग्रेको देख्यो अरे मान्छेले। साह्रो मजाको कुरा नि, स्वर्गीय उग्रेको देख्यो। तर उसको सिरानी चाहिँ अरू कुरा थिएन, ढुङ्गा थियो। अनि ढुङ्गा भनेको चाहिँ ख्रीष्ट येशू हो, चट्टान परमेश्वर हो भनेर हामीले बुझ्छौँ। अनि यो मान्छेले चाहिँ नि स्वर्गलाई उग्रेको देख्दैछ, यानि कि उसले सोचेकै थिएन। उसले झुट बोलेर, उसले ठगेर, उसले झुक्काएर, उसले गन्तव्य हराएर ऊ भाग्दै गरेको व्यक्तिले, परिवारमा ठाउँ नपाएको व्यक्तिले नि उसको जीवनमा एउटा यस्तो आशाको कुरा के देख्दैछ भन्दै गर्दा ओपन हेभनलाई देख्दैछ, स्वर्ग उग्रेकोलाई देख्दैछ। अनि यो पृथ्वीले गर्न नसकेको कुरो चाहिँ स्वर्गले गर्नु सक्छ भनेको खासमा होइन। जब स्वर्ग खोलिन्छ, स्वर्ग उग्रिन्छ नि तपाईँ र मेरो लागि, यो पृथ्वीले गर्न नसकेको कुरा तपाईँ र मेरो लागि गर्छ। त्यो याकुब जो आफ्नो जीवनमा भाग्दै गर्दा, आफ्नो जीवनमा आशा हराएको अवस्थामा, उसले गन्तव्य हराएको अवस्थामा कुद्दै गर्दा उसको लागि त स्वर्ग उग्रेको थिएछ। अनि उसले देख्यो स्वर्गमा अहिले पनि तेरो लागि आशा छ है भनेको नि, अहिले पनि तँलाई चाहिँ स्वर्गले पर्खेको छ, अहिले पनि तेरो लागि चाहिँ चाहिस् भने नि स्वर्गले केही गर्नु सक्छ। हेर्नुहोस् है, तपाईँ र मेरो जीवनमा आजको दिन हाम्रो कोसिस, प्रयास, परिश्रम, आउने स्रोत, जीवनको थुप्रै भाग र पाटोहरू सिद्धिएर नि तपाईँ र म हुनसक्छ भौतारिएका छौँ, हुनसक्छ दुखी छौँ, हुनसक्छ निराश छौँ, हुनसक्छ आशा हराएको छौँ। तर संसारले, मानिसहरूले, हस्पिटलले, व्यक्तिले हुँदैन भनेको होला। अनि तपाईँ र मेरो जीवनमा तर म यसो भन्छु, प्रभुलाई ग्रहण गर्नेहरूको लागि चाहिँ स्वर्ग स्टिल खुल्ला भएको छ।
उहाँलाई विश्वास गर्नेको लागि स्वर्ग खुल्ला छ। अनि स्वर्गले चाहिँ यस पृथ्वीले गर्न नसकेको कुरा गर्न सक्छ। यस कारणले गर्दा आज म तपाईँलाई भनौँ, तपाईँको परिवारको लागि स्वर्ग खुलिएको छ, तपाईँको जीवनको लागि स्वर्ग खुलिएको छ, तपाईँको सेवकाईको लागि, तपाईँको घरानाको लागि, तपाईँको परिवारको लागि, इभन तपाईँको आउने स्रोत अनि आउँदो शाखा सन्तान र तपाईँको गर्भको लागि पनि स्वर्ग चाहिँ स्टिल खुल्ला छ भनिकन म घोषणा गर्छु। सबैले मिलेर आमेन भन्नेछौँ। इभन आउने स्रोत किन नहोस्, कुनै पनि भाग, अवस्था, परिस्थिति, यो व्यक्ति यसो भन्छ थाकेर, यो व्यक्ति यसो भन्छ रात परेर चाहिँ सुतेको हो। कोही कोही बेला हाम्रो जीवनमा थाकेका हुन्छौँ, कोही कोही बेला हाम्रो जीवनमा रात परेको हुन्छ, कोही कोही बेला हाम्रो जिन्दगीमा चाहिँ यति डरलाग्दो क्लान्त भएको हुन्छ, हुँदैन होला भनेर हरेस खाएका हुन्छौँ। र आज म तपाईँलाई यो वचन तपाईँको लागि यसरी बोल्दैछु कि परमेश्वरले भन्नुहुन्छ, त थाकेको छस्, तेरो जीवनमा रात परेको छ, तेरो सम्बन्धहरूमा अन्धकारले ढाकेको छ, तेरो आउने सपनाहरू केही पनि देख्न छोडेको छस्, तर परमेश्वरको वचनले भन्छ होइन होइन, तेरो लागि चाहिँ स्वर्ग उग्रेको छ। यदि याकुबको लागि त स्वर्ग उग्रेको थियो भने तपाईँ र मेरो लागि पनि उग्रिन्छ। अनि यो स्वर्ग उग्रेको मात्र उसले देख्यो होइन, अनि उसले चाहिँ दोस्रो कुरो चाहिँ सिँढी देखेको छ। भर्याङ भनिदिनुहोस् न हौ, सिँढी पनि भन्छ। अनि सिँढी, यो सिँढीलाई चाहिँ उसले कसरी देख्दैछ भन्दै गर्दा स्वर्गीयबाट तल होइन तर तलबाट माथि भन्छ। साह्रो मजाको कुरा। उसले चाहिँ जमिनमा खडा गरेको एउटा भर्याङ रहेछ, त्यो त्यसको टुप्पा चाहिँ आकाशसम्मै पुगेको रहेछ। भनेपछि माथि तलदेखि चाहिँ माथि गएको सिँढी हो यो, होइन? तपाईँलाई कस्तो लाग्छ? सिँढी चाहिँ जमिनमा थियो अरे, तर त्यसको टुप्पा चाहिँ स्वर्गमा थियो अरे। भनेपछि नि जहिले पनि स्वर्गीय र पृथ्वीको चाहिँ एउटा कनेक्सन हुन्छ। स्वर्ग र पृथ्वीको चाहिँ एउटा कनेक्सन हुन्छ। कनेक्सन भनिदेऊ न, सम्बन्ध पनि भनिदेऊ न। अनि त्यो बेला त्यो समयमा पृथ्वीलाई फाइदा हुन्छ, त्यो समय पृथ्वीमा भएको मान्छेलाई फाइदा हुन्छ जब ऊ चाहिँ स्वर्गसँग जोडिने कोसिस गर्छ। हेर्नुहोस् है, अनि यहाँनिर चाहिँ यो सिँढी चाहिँ स्वर्गबाट तल जोडेको होइन, तलबाट माथि जोडिएको छ। भन्नुको अर्थ चाहिँ नि हामी मानिसहरूको पनि कर्तव्य चाहिँ स्वर्गसँग जब तपाईँ र म जोडिने कोसिस गर्छौँ नि, हाम्रो फाइदा हुन्छ, हाम्रो उपलब्धि हुन्छ, हाम्रो जिन्दगीको सुरक्षा हुन्छ। हामीले नसोचेको आशिषहरू तपाईँ र मैले नि आफ्नो जीवनमा अनुभव गर्न सक्छौँ। प्रिय, यो व्यक्तिले अचम्मको कुरा देख्यो, अरे जाँदैछ, ऊ सुतिराखेको छ, स्वर्ग त उग्रियो उग्रियो, तर स्वर्गीयसम्म जोडेको कनेक्सनलाई उसले देखिराखेको छ। हेर्नुहोस् है, यो पृथ्वीमा नि विभिन्न कुरा किन होस् या नहोस्, तर स्वर्गीयले बन्द गरिदियो भने नि एकै वान टाइममा बन्द हुन सक्छ। संसारले वर्षौँ दिन गरेको कुरालाई नि स्वर्गीयले चाह्यो भने एक सेकेन्डमा बन्द गर्न सक्नुहुन्छ। यो व्यक्तिको जीवन चाहिँ वान नाइटमा, एक रातमा चाहिँ केही कुरा हुन लागेको छ। जिन्दगीमा गरेको भुल, जिन्दगीमा गरेको गल्ती, उसको अवस्था र परिस्थितिहरू हुँदा हुँदै पनि नि यो मान्छेको जीवनमा चाहिँ वान नाइटको, एक रातको सपनाले जिन्दगी बदलिँदैछ। हाम्रो परमेश्वर चाहिँ एक रातको पनि परमेश्वर हुनुहुन्छ। Our God is God of one night. हाम्रो परमेश्वर चाहिँ एक रातको पनि परमेश्वर हुनुहुन्छ। उहाँले चाहनुभयो भने एकै रातमा, एकै निमेषमा केही गर्न सक्नुहुन्छ। यो व्यक्तिको जीवनमा नि परमेश्वरले केही गर्न लागेको छ, तर यो सपनामा चाहिँ सिँढी चाहिँ स्वर्गसम्म जोडिएको पृथ्वीदेखि। अनि यो व्यक्तिको कर्तव्य चाहिँ के थियो भन्दै गर्दा नि, यो व्यक्तिको मद्दत चाहिँ परिवारले गर्न नसक्ने स्थितिमा छ। किनभने परिवारले त लखेटेको, परिवारले त भाग भनेर भगाएको हो, तर ऊ थकित भएर सुत्ने ठाउँ पनि नहुँदै गर्दा चाहिँ ढुङ्गाको सिरानी लाएर सुत्दै गर्दाखेरि चाहिँ सिँढी देख्नु भनेको चाहिँ नि, हेर याकुब, तेरो जीवनमा मद्दत आउँछ भने चाहिँ अब अरूबाट होइन तर स्वर्गबाट मात्रै आउन सक्छ। यस कारणले गर्दा चाहिँ तँ कनेक्ट हुनुपर्छ। यस कारणले गर्दा तेरो कनेक्सन चाहिँ स्वर्गसँग तैँले जोडिराखिस् भने तेरो फाइदा छ भनेको नि। अनि तेरो जिन्दगीमा यहाँसम्म आइपुग्दै गर्दा के के भयो भयो थाहा छैन, तर अब तैँले बाँच्नु हो भने, अब तैँले आशिष पाउनु हो भने, अब तँ सुरक्षित हुनु हो भने, अब तेरो जीवनमा चाहिँ नि केही हुनु हो भने चाहिँ नि स्वर्गले मात्रै गर्न सक्छ। आज म तपाईँलाई भनौँ मण्डली, हामी जबसम्म चाहिँ एउटा चर्च, एउटा परिवार, एउटा जिन्दगी चाहिँ परमेश्वरसँग कनेक्ट भइबस्छ नि, अनि त्यो जिन्दगी साँच्ची नै अलौकिक हुन्छ, ईश्वरीय हुन्छ। त्यो जिन्दगीमा परमेश्वरले अद्भुत काम गर्नुहुन्छ। यस कारणले गर्दा नि हाम्रो भर्याङहरूलाई होइन, हाम्रो प्रार्थनामै, हाम्रो सङ्गतिमै, हाम्रो आत्मिक जीवनको थुप्रै कुराहरूको त्यो भर्याङबाट परमेश्वरसँग जब तपाईँ र म जोडिएका हुन्छौँ, हाम्रो फाइदा हुन्छ। तेस्रो कुरो यो मान्छेले के देख्यो भन्नुहोस् त, स्वर्ग उग्रिएको समयमा उसले स्वर्गसँग कनेक्ट भएको सिँढीलाई देख्दै गर्दाखेरि नि तेस्रो कुरो पनि उसले देखेको छ। स्लाइड नम्बर 3 लाई हामी अलिकति हेर्नेछौँ। तेस्रो कुरो चाहिँ स्वर्गदूतहरू देख्यो अरे। स्वर्गदूतहरू भनिदिनुहोस् न।
अनि यो मान्छेले चाहिँ के देख्छ भन्दै गर्दाखेरि चाहिँ नि उसले त्यसको टुप्पा चाहिँ आकाशसम्मै पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा उक्लने र ओर्लने गर्दा रहेछन्। हेर्नुहोस् है, किन स्वर्गले काम गर्छ, स्वर्गले काम गर्छ भन्छौँ भन्दै गर्दाखेरि चाहिँ नि स्वर्गमा चाहिँ परमेश्वरले खटाएको उहाँको आज्ञालाई मान्ने दूतहरू छन्। परमेश्वरको दूत छ अनि हाम्रो लागि खटाएको दूतहरू छ। मैले तपाईँलाई आज भन्नु खोज्दै गरेको यो संसारको लागि चाहिँ नि मान्छेले सायद उनीको लागि गर्ने अरू बुद्धिलाई माध्यम सम्झेला, पैसालाई माध्यम सम्झेला, मानिसहरूको माध्यम सम्झेला, तर एउटा क्रिस्चियन चाहिँ अलौकिक हुनु हो भने जब स्वर्गसँग जोडिन्छ नि, ऊ उग्रेको स्वर्गसँग जब ऊ जिउन सुरु गर्छ, उसको लागि चाहिँ स्वर्गदूतहरू खटाएको छ। यो स्वर्गदूतहरूलाई चाहिँ उसले लिटरली आँखाले देख्दैछ। उसले यो स्वर्गदूतहरूलाई चाहिँ नि यो व्यक्ति याकुबले चाहिँ काम गर्दै गरेको, ओर्लँदै र उक्लँदै गरेको देख्दैछ। हेर्नुहोस् है, हाम्रो परिवारको लागि खटाइदिएको स्वर्गदूतहरू, हाम्रो जिन्दगीको लागि खटाइदिएको स्वर्गदूतहरू, जसले चाहिँ नि तपाईँ र मेरो लागि चाहिँ 24 घन्टा हाम्रो सेवाको लागि चाहिँ ऊ तैनात छन् प्रिय। अनि यो व्यक्तिले चाहिँ देख्यो, अनि स्वर्गले खटाइदिएको स्वर्गदूतहरू तपाईँको परिवार, तपाईँको जिन्दगी, तपाईँको सेवकाई, तपाईँको व्यवसाय, तपाईँको घोडागाडी, तपाईँको ब्याङ्क ब्यालेन्स, तपाईँको आउँदो पुस्ता, तपाईँको जिन्दगीको हरेक भागहरूको लागि नि परमेश्वरले खटाइदिनु भएको स्वर्गदूतहरूले चाहिँ सेवा गर्छ। यसै कारणले गर्दा त हामीले परमेश्वरको वचनलाई बोल्दै गर्दाखेरि चाहिँ हामी स्वर्गदूतहरूलाई हामीले खटाउनु पर्ने हुन्छ, वचन बोल्न पर्ने हुन्छ, होइन? अनि त्यो विश्वासको साथमा, अथोरिटीको साथमा किन भन्छौँ भन्दै गर्दाखेरि चाहिँ एउटा स्वर्गसँग जोडेको व्यक्तिको लागि चाहिँ खुल्ला भएको स्वर्गमा मात्रै ऊ जिउँदै गरेको हुँदैन, ऊ जहिले पनि कनेक्ट हुन्छ स्वर्गसँग। अनि अर्को कुरो चाहिँ उसको लागि चाहिँ स्वर्गदूतहरू 24 घन्टा हुन्छ हाम्रो परिवारको लागि। यस कारणले गर्दा हाम्रो परिवार प्रभुसँग कति जोडिएको छ, होइन? हाम्रो जिन्दगी स्वर्गसँग कति धेरै जोडिएको छ, कति धेरै हामी चाहिँ ओपन हेभेनमा, उघारिएको स्वर्गमा हामी जिउँदै गरेको हुन्छ। मैले उजिया राजाको विषयमा अघि बिहान पढ्दै थिएँ। उजिया राजाको विषयमा चाहिँ नि दोस्रो इतिहास 26तिर पनि छ, तपाईँले यशायाह 6 अध्यायतिर पनि पाउनुहुन्छ। उजिया राजा चाहिँ 16 वर्षको उमेरमा चाहिँ नि यति भयङ्कर राजा नियुक्त गरेको। 16 वर्षमा राजा हुने को चाहिँ छ, होइन? अचम्म होइन? 16 वर्षको उमेरमा ऊ राजा भयो अनि उसले गर्नु पनि दामी दामी कुराहरू गर्यो, अरूको पुस्ताले नगरेको कुराहरू उसले गर्यो। हेर्नुहोस् है, साह्रै मजाको कुराहरू गर्यो। अनि उसलाई चाहिँ प्रभुले यति चर्चित पार्नुभयो अरे, तर अन्तमा चाहिँ ऊ चाहिँ यति डरलाग्दो चर्चित भएको कारणले गर्दा घमण्ड गर्यो अरे। अनि घमण्ड गर्दै गर्दाखेरि चाहिँ नि उसको जीवनमा चाहिँ स्वर्ग चाहिँ बन्द भयो। 16 वर्षको उमेरमा चाहिँ नि उसले त्यस्तो राज्य गर्नु 52 इयर्स चाहिँ उसले नि राजा भएर जीवन बिताएको मान्छे हो। हेर्नुहोस् है, उजियाले। अनि परमेश्वर मद्दत, परमेश्वर मेरो शक्ति हिम्मत हुनुहुन्छ भन्ने हुन्छ उजियाको अर्थ चाहिँ खासमा। तर अन्तमा गएर उसको अर्थ, नामको अर्थ चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ नि अहङ्कार भयो। जस्तो उसले चाहिँ नि परमेश्वरको कुराहरूमा चाहिँ ऊ चाहिँ विश्वास गर्न छोड्यो, परमेश्वरको कुराहरूप्रति चाहिँ ऊ चाहिँ नि घमण्डी हुन सुरु गर्यो। अनि उसले भन्यो म आफै वेदीमा आगो बालिदिन्छु भन्ने समय भइगयो। के गर्छ र प्रभुले, स्वर्गले के गर्छ र म गर्छु, यत्रो त मैले गरेँ भनेर भन्दा भन्दा पनि एक दिन उसले नि वेदीमा गएर आगो बाल्ने भएको थियो। उसलाई सेतै कोर लाग्यो। राजा 52 वर्षसम्म राजा भएको मान्छेलाई नि पर कोर लागेको मान्छेहरूको त्यो एउटा ठाउँमा लगेर राखिदियो। राजा चाहिँ सिंहासनमा बस्नुपर्ने, तर एउटा गएर चाहिँ पर एउटा डेँडामा बस्नु पर्यो। त्यो डेँडा पनि राम्रो मान्छे बस्ने डेँडा होइन है, कोरी बस्ने डेँडामा। अनि अन्तमा उसलाई मरेपछि पनि नि यो कोर लागेको मान्छे भनेर गाडिदियो। अनि नि जब ऊ मर्यो नि, त्यो मरिसकेपछि चाहिँ यशैयाले एउटा दर्शन देख्यो, स्वर्ग खोलिएको देख्यो। कति मजाको कुरा नि, उजिया मरेपछि भन्छ। हाम्रो जीवनको उजिया चाहिँ मर्नुपर्ने हुन्छ। हाम्रो जीवनको उजिया जसले चाहिँ नि परमेश्वरको हाम्रो लागि राखिदिएको स्वर्गलाई बन्द गरिदिएको हुन्छ। हाम्रो जीवनको त्यो उजिया चाहिँ हुनसक्छ पाप हुनसक्छ, हाम्रो जीवनको उजिया घमण्ड हुनसक्छ, हाम्रो जीवनको उजिया चाहिँ नि अईश्वरीय कार्य हुनसक्छ, परमेश्वरलाई मन नपर्ने कुराहरू हुनसक्छ है। अनि नि त्यो राजाले चाहिँ के गर्दैछ भन्दै गर्दा स्वर्ग बन्द भएको थिएछ। जब मर्यो स्वर्ग उग्रियो। कति मजाको कुरा। अनि जब स्वर्ग उग्रिन्छ नि, स्वर्ग उग्रिसकेपछि सिँढीको चाहिँ अर्थ लाग्न सुरु गर्छ। स्वर्ग उग्रेपछि स्वर्गदूतहरू एक्टिभ हुन सुरु गर्छ। कोही कोही बेला हाम्रो परिवार र जिन्दगीको नि स्वर्गहरू बन्द भएको हुन्छ। यो चाहिँ डेन्जर अवस्था हो।
देशको त्यो स्वर्गीयहरू बन्द भएको हुनसक्छ। अलिक तलतिर गएर चौथो कुरालाई हामीले हेर्नेछौँ, यो खटाएको स्वर्गदूतहरू। मैले तपाईँलाई भने हाम्रो परिवार चाहिँ नि उग्रिएको स्वर्गसँग तपाईँ र म जिउँदैछौँ भने नि, आज मैले तपाईँलाई भने हामीले उग्रेको स्वर्ग मात्रै देख्छौँ होइन, तर परमेश्वरको त्यो अलौकिक कनेक्सनलाई पनि हामीले देख्छौँ। कहीँ न कहीँबाट कनेक्सन भइराखेको, कहीँ न कहीँबाट परमेश्वरले केही न केही गरिराख्नु भएको प्रोभिजनहरू देख्छौँ। प्रोभिजन मात्रै होइन, स्वर्गदूतहरूलाई पनि देख्छौँ, स्वर्गदूतको सेवालाई देख्छौँ, स्वर्गदूतले हाम्रो लागि गरेको काम, स्वर्गदूतले हाम्रो लागि गरिदिएको सेवालाई हामीले बारम्बार अनुभव गर्छौँ। तपाईँले गर्नुभएको होला होइन? को न को व्यक्तिहरू, को न को व्यक्ति, कुन न कुन समयमा, मलाई अस्तिको समय हाम्रो गाडीको कुरा मैले सुने, हाम्रो भाइ सागरको गाडीको विषयमा मैले जब सुने सबै छक्कै पर्दै थियो, कसो भएर घर लागेन, कसो भएर खम्बा पनि छुएन, केही भएन, एक कन्ची पनि खर्च भएन अरे होइन। मैले गवाई सुने, भोलिपल्ट मैले गवाई सुन्दै थिएँ, झन्डै झन्डै मैले त्यही बेलुका सुने जस्तो लाग्छ। कसरी बाँच्यो बाँच्यो, सबले भन्दैछ यो प्रभुको अनुग्रह। मलाई लाग्छ यो परमेश्वरले खटाइदिएको स्वर्गदूत। मैले गर्वको साथ भने त्यो गाडी चाहिँ सेवाबाट फर्केको गाडी हो भनेर होइन, सेवाबाट फर्किँदै गरेको गाडी। तर जे पनि भयो त्यहाँ कुनै हानि भएन, स्वर्गदूतहरूको सुरक्षा परमेश्वरले त्यहाँ गर्नुभयो। यस्ता गवाईहरू हामी परिवारमा बारम्बार देख्छौँ। हाम्रो क्राइसिसमा, हाम्रो असुविधा दुविधा खाँचो समस्या परिस्थिति भएकोमा नि, किनभने प्रभुलाई पाउने मानिसहरू चाहिँ अलौकिक मानिसहरू हो र स्वर्गीयले अलौकिक काम गर्छ, जो चाहिँ संसारको मान्छे देखेर छक्कै पर्छ। हामीले चौथो कुरालाई हेर्न गइराखेको छौँ। यो व्यक्तिले चाहिँ स्वर्गदूतहरू मात्रै देख्यो होइन, तर यो मान्छेले चाहिँ नि के देख्यो भन्दै गर्दा अलिक तल गएर हामीले हेरिराखेको छौँ। परमेश्वरको वचनले यसो भन्छ, 13 पदलाई पढ्दैछु, परमप्रभु त्यसमाथि उभिनुभयो र याकुबलाई भन्नुभयो। कसलाई पनि देखेछ भन्नुहोस् त? परमेश्वरलाई पनि देखेछ भनिदिनुहोस् न। ओके, यहाँनिर परमेश्वर के गरिराख्नु भएको हाम्रो स्लाइडलाई हेरेर भनौँ त। यहाँनिर परमेश्वर उभिरहनु भएको देख्यो अरे। कति मजाको कुरा होइन? एउटा भाग्ने मान्छे, एउटा डरले चाहिँ नि आफ्नो जीवनलाई जोगाउनको लागि कुद्दै गरेको एउटा मान्छे, मिस्टेक गरेको मान्छे, ऊ भागी हिँड्दैछ, तर उसको जीवनमा एउटा अचम्मको स्वर्ग उग्रेको देख्छ, सिँढी भर्याङलाई देख्छ, स्वर्गीय दूतहरू देख्छ र परमेश्वर उभिनु भएको देख्छ। यहाँ यसो भन्दैन परमेश्वर सुतिरहेको उता फर्केको भन्दैन, परमेश्वर उभिरहनु भएको देख्छ अरे यहाँनिर। कति मजाको कुरा। अनि हाम्रो परमेश्वर चाहिँ नि यस्तो बाइबलले परमेश्वरको वचनले के भन्छ भन्दै गर्दा उहाँ चाहिँ कहिले पनि सुत्नुहुन्न। हेर्नुहोस् है। अनि हाम्रो परमेश्वर चाहिँ हमेसा हमेसा जाग्ने परमेश्वर हुनुहुन्छ। उहाँलाई यस पृथ्वीको सानोभन्दा सानो घटना पनि उहाँलाई थाहा छ। उहाँ चाहिँ संसारमा अहिले बनेको सेन्सर के होला र त्योभन्दा पनि खतरनाक सेन्सर चाहिँ हाम्रो परमेश्वरसँग छ। संसारमा भएको सानो घटना, सानो कुरा पनि परमेश्वरको नजरदेखि चाहिँ लुक्दैन। हाम्रो परिवारमा के कस्ता घटनाहरू गर्दैछ, मण्डलीमा के कस्ता घटनाहरू गर्दैछ, जिन्दगीमा के कस्ता घटनाहरू गर्दैछ, हुनसक्छ परिवारदेखि लुकाइएला, हुनसक्छ व्यक्तिदेखि लुकाइएको होला, तर परमेश्वरको नजरबाट कहिले पनि लुक्दैन, होइन? अनि परमेश्वरको चाहिँ नि कृपा दृष्टि छ। परमेश्वर चाहिँ जहिले पनि तपाईँ र मलाई चाहिँ जुम पनि लाउनु पर्दैन, तर उहाँ चाहिँ नि हाम्रो लागि चाहिँ जहिले पनि उभिनु भएको हुन्छ। जहिले पनि संसार हाम्रो पक्षमा नउभिएला, हाम्रो पक्षमा चाहिँ मानिसहरू नउभिएला, तर हाम्रो पक्षमा उभिने परमेश्वर हुनुहुन्छ। अनि यहाँनिर चाहिँ यो व्यक्तिले देख्दै गरेको सपनामा चाहिँ परमेश्वर उभिएको देखियो। तपाईँ र मसँग केही छैन होला, हामी एक्लै छौँ होला सायदै हाम्रो जीवनमा नि, तर आज म तपाईँसँग यो घोषणा गर्दैछु, तपाईँसँग परमेश्वर उभिनु भएको हुन्छ। हाम्रो परिवार, कोही कोही बेला हाम्रो परिवार नै हाम्रो पक्षमा नउभिएको हुनसक्छ, हामीले बाचा गरेको र विश्वास गरेको मान्छेहरू हाम्रो पक्षमा नउभिएको होला। हाम्रो जीवनको थुप्रै अवस्थाको मानिसहरू तपाईँको पक्षमा नउभिएको होला, तपाईँको लागि सङ्घ संस्था र सङ्गठनहरू उभिएको छैन होला। तर आज म तपाईँलाई भनौँ, यो व्यक्तिको लागि पनि उभिने कोही थिएन, केवल एउटा आमा थियो। त्यो आमासँग पनि उसको अन्तिम दृश्य थियो। त्यो दिनदेखि उनीहरू भेट भएन सायदै मलाई लाग्छ, किनभने लेखेको छैन। अन्तिम इमर्जेन्सीमा आमाको मुहारलाई हेरिराखेर आमाको मुख हेरेर गएको, कहिले पनि आमालाई देख्नु पाएन। तर पनि यो व्यक्तिले एउटा दर्शन चाहिँ के सपना देख्दैछ भन्दै गर्दा परमेश्वर चाहिँ उभिराख्नु भएको देख्छ। मेरो प्रार्थना यो हो, हाम्रो परिवारको पक्षमा जहिले पनि परमेश्वर उभिउन्। जहिले पनि हाम्रो परिवारको पक्षमा परमेश्वर जब उभिनुहुन्छ नि, त्यो स्तेफनसले ढुङ्गा खाँदै गर्दाखेरि नि परमेश्वर उभिराख्नु भएको देखियो। हेर स्टेफन, तँलाई मान्छेले ढुङ्गाले हान्दैछ, स्टेफन तँलाई मान्छेले घिस्याउँदैछ, स्टेफन तँलाई आज मान्छेहरूले एक्लै बनाइराखेको छ, तर पनि नघबरा, म उभिएको छु तेरो पक्षमा। जब उसले परमेश्वरको पुत्र ईश्वरलाई उभिराखेको देखि नै उसको अनुहार र ज्योतिले भरियो।
हामीले हाम्रो अनुहारलाई मान्छे मेरो पक्षमा उभिएन भनेर हामीले नेस्रो नबनाऊ प्रिय। मान्छे व्यक्तिहरू मेरो, मैले भरोसा गरेको मान्छेहरू मेरो पक्षमा उभिएन भनेर हामी दुखी नहौँ। तर नि जब परमेश्वरलाई उभिएको हामीले देख्न सुरु गर्छौँ नि, हाम्रो आत्माको आँखाहरूले हाम्रोमा चमक भरिन सुरु गर्छ। हाम्रो जीवनमा चाहिँ नि मान्छेले दिएको उत्साहले एकछिन हाम्रो अनुहारहरू खुसीले भरिन्छ, तर पनि चम्किन्छ। तर पनि हाम्रो परमेश्वरलाई जब तपाईँ र मैले त्यो ओपन हेभनभित्र देख्छौँ नि, त्यति बेला हाम्रो मुहारभित्र चाहिँ परमेश्वरको ग्लोरी चम्कन सुरु गर्छ। हाम्रो त्यो ग्लोरी चाहिँ नि, त्यो मुहार चाहिँ केवल केही समय मसँग मात्र होइन, मेरो परिवारमा, मण्डलीमा, जिन्दगीमा, समाजमा चम्कन सुरु गर्छ। यस कारणले गर्दा यो व्यक्तिले एउटा कुरालाई देख्यो, परमेश्वर उभिरहनु भएको देख्यो। आज धेरैजनाको लागि यो वचन म अगमबानीपूर्ण बोल्दैछु। धेरैजनाको लागि परमेश्वर उभिनु भएको छ, धेरैवटा घरानाको लागि परमेश्वर उभिनु भएको छ। अनि प्रभुले भन्नुहुन्छ, के मैले तेरो परिवारलाई खुवाइनँ? के मैले तेरो परिवारलाई हुर्काइनँ? के मैले तेरो परिवारलाई बचाइनँ? के मैले तेरो परिवारलाई यहाँसम्म ल्याइ पुऱ्याइनँ? एउटै कारण हो, किनभने म तेरो परिवारको पक्षमा उभिएको छु। तेरो जिन्दगीको घटनाहरूले, तेरो जिन्दगीको परिस्थितिहरूले, तेरो अवस्थाहरूले के के चाहिँ बनाएन, लथालिङ्गै बनायो, भताभङ्गै बनायो, तर पनि मैले तँलाई टिपेँ, मैले तँलाई निर्माण गरेँ, मैले तँलाई बनाएँ, किनभने म तेरो पक्षमा जहिले पनि उभिएको हुन्छु। स्वर्गीय हाम्रो पक्षमा छ भने नि आज म तपाईँलाई भनौँ नसुर्ताऊ। स्वर्गीय हाम्रो पक्षमा छ भने तपाईँलाई म दुखी नहौ प्रिय। अनि परमेश्वरको त्यो वास्तविकतालाई हामी त्यति बेला देख्न सुरु गर्छौँ जब हाम्रो आत्माको आँखाहरू खोलिन सुरु गर्छ। आत्माको आँखाहरू खोलिन सुरु गर्छ। पाँचौँ नम्बरमा यो व्यक्तिले के देखेछ? पाँचौँ नम्बरमा नि यो व्यक्तिले के देखेछ भन्दै गर्दाखेरि नि अलिक तलतिर आएर अघि हामीले हेर्दै थियौँ, परमप्रभु त्यसमाथि उभिनुभयो र याकुबलाई भन्नुभयो। हेर्नुहोस् है, सायद पाँचौँ नम्बरमा अलिकति हाम्रो केही भएको छ एनिवे। अनि यहाँनिर चाहिँ मैले नम्बर 5 पनि देख्छु, प्रभु बोल्नु भएको छ होइन। यो मान्छेले चाहिँ स्वर्गमा उभिएको मात्रै देख्यो होइन, तर प्रभु बोल्नु सुरु गर्नुभयो नि त। अनि उहाँले भन्नुभयो, अनि उहाँले बोल्दै गर्दाखेरि चाहिँ याकुबलाई प्रभुले भन्नुभयो अरे। That means प्रभु बोल्नु भएछ। एकचोटि भनिदेऊ न, प्रभु बोल्नु भएछ भनेर। ओके ओके, प्रभु बोल्नु भएछ। हेर्नुहोस् है, हाम्रो परमेश्वर चाहिँ नि बोल्ने परमेश्वर हुनुहुन्छ, बोल्न चाहनुहुन्छ हाम्रो परमेश्वर। कोही बेला वचनबाट बोल्नुहुन्छ, कोही बेला घटनाबाट बोल्नुहुन्छ, कोही कोही बेला नि मसिनो केटाकेटीको कुनै पनि अवस्थाहरूबाट प्रभु बोल्नुहुन्छ, नसोचेको नसोचेको घटनाहरूबाट, सपनाबाट बोल्नुहुन्छ, वचनबाट बोल्नुहुन्छ, अगमबानीबाट बोल्नुहुन्छ। परमेश्वरले हामीसँग कोही कोही बेला नि विभिन्न प्रकारले बोल्नुहुन्छ होइन। मैले अनुभव गरेको छु, प्रिस्किलासँग धेरै सपनामा बोल्छ, अनि उसले देखेको सपना जब भन्छ हामीलाई पनि चिसो लाग्छ। कोही कोही बेला आस लाग्दो देख्यो भने चाहिँ खुसी लाग्छ, अँ अब चाहिँ हुने हो कि होइन, आस लाग्छ नि। यो सपनामा बोल्ने एउटा कसै कसैको बानी, परमेश्वरको एउटा वे हुँदो रहेछ। कोही कोही बेला मसँग चाहिँ प्रभु वचनबाट बोल्नुहुन्छ, वचन जब जब आउँछ नि मैले समाउँछु, यस मसँगै बोल्नु भएको यो कुरालाई म विश्वास त गर्छु। कसैको चाहिँ अगमबानीबाट बोल्छ, कसै घटनाहरूबाट बोलिरहनुहुन्छ नि, तपाईँको जीवनमा भएको होला। अनि यहाँनिर चाहिँ यो व्यक्तिसँग चाहिँ प्रभु लिटरली बोल्छ अनि भन्छ कि म तसँग हुनेछु। हेर्नुहोस् है, यहाँनिर प्रभु बोल्नु भएको छ। हाम्रो परमेश्वर चाहिँ बोल्ने परमेश्वर हो है, हामीले ग्रहण गरेको परमेश्वर चाहिँ बोल्ने परमेश्वर हो। यहाँनिर चाहिँ नि त्यो लथालिङ्गै भएको व्यक्ति याकुबसँग प्रभुले उभिराखेको मात्रै देखाउनु भएन त्यो दृश्यलाई, तर बोल्नुभयो। हामी हरेकसँग प्रभु बोल्नुहुन्छ, हरेकसँग प्रभु बातचित गर्नुहुन्छ अनि भन्नुहुन्छ तँ बलियो हो, खुबै साहसिलो हो। प्रभु बोल्नुहुन्छ, हामीसँग बातचित गर्नुहुन्छ। कोही कोही बेला थाक्दै गर्दा, हरेस खाँदै गर्दा हाम्रो परमेश्वर बोल्नुहुन्छ। हेर्नुहोस् है, सधैँभरि हामीसँग हाम्रो परमेश्वर बोल्न चाहनुहुन्छ। अनि परमेश्वर बोलेको कुरा हामीले कति धेरै याद गऱ्यौँ गरेनौँ मलाई थाहा छैन, तर एउटै कुरा हो, परमेश्वर बोलेको कुरालाई जब तपाईँ मैले तृषित भएर सुन्छौँ, उहाँको वचन चाहिँ उहाँले बोल्नु भएको कुरा चाहिँ प्रतिज्ञाहरू हो है। प्रभु बोल्नुहुन्न बोल्नुहुन्न, तर बोलेपछि चाहिँ त्यो चाहिँ प्रतिज्ञा हो। प्रभु बोल्नु भएको कुरा चाहिँ प्रतिज्ञा हो। बाइबलमा जे जे बोल्नु भएको छ नि तपाईँले समाउनुहोस्, यो मेरो प्रतिज्ञा हो। मान्छेले जेसुकै बोलेर हरेस खुवाउँदै गरोस्, अवस्था जसोसुकै बिग्रेको किन नहोस्, तपाईँ अडिग हुनुहोस्, यो चाहिँ परमेश्वर बोल्नु भएको प्रतिज्ञा हो मेरो लागि। मेरो प्रभु जब बोल्नुहुन्छ घटना घट्छ, जब मेरो प्रभु बोल्नुहुन्छ परिस्थितिहरू चाहिँ सबै बन्द हुन्छ, मेरो प्रभु जब बोल्नुहुन्छ त्यहाँनिर छुटकारा हुन्छ, मेरो प्रभु जब बोल्नुहुन्छ कुनै न कुनै अद्भुत काम चाहिँ मेरो परमेश्वरले गर्नु नै हुन्छ। हाम्रो परिवारसँग, हाम्रो जीवनसँग, मण्डलीसँग, प्रभु राष्ट्रहरूसँग जब जब बोल्नुभयो नि बाइबलमा, केही न केही घटनाहरू घटेको छ। यसकारण गर्दा तपाईँले नसम्झिनुहोस् परमेश्वर त राम्रो व्यक्तिसँग मात्रै बोल्छ, तपाईँले नसम्झिनुहोस् परमेश्वर त आत्मिक व्यक्तिसँग मात्रै बोल्छ। तर होइन प्रिय, तपाईँ र मैले ग्रहण गरेको येशू ख्रीष्ट तपाईँ र म जस्तोसँग पनि प्रभु बोल्नुहुन्छ। तपाईँ र मैले ग्रहण गरेको येशू ख्रीष्ट चाहिँ त्यो एउटा याकुबसँग बोल्नुभयो भने तपाईँ र मसँग पनि बोल्नुहुन्छ। हामी थाक्दै गर्दा बोल्नुहुन्छ, तपाईँ र म एक्लै हुँदा बोल्नुहुन्छ, तपाईँ र म त्यागिँदै गर्दा उहाँ बोल्नुहुन्छ, तपाईँ र म हरेस खाँदै गर्दा उहाँ बोल्नुहुन्छ, तपाईँ र म निराश भएको बेला उहाँ बोल्नुहुन्छ, तपाईँ र मैले प्रत्युत्तरहरू नपाएको बेला हामीले ग्रहण गरेको परमेश्वर बोल्नुहुन्छ। हामीसँग कोही नबोल्दा उहाँ बोल्नुहुन्छ, हामी एक्लै हुँदा उहाँ बोल्नुहुन्छ, हामी त्यागेको अवस्थामा, परिवारहरू सन्नाटा भएको अवस्थामा प्रभु बोल्नुहुन्छ, मानिसहरू हाम्रो जिन्दगीमा शान्त भएको बेला बोल्नुहुन्छ, हाम्रो आफ्नो आफन्तहरू नबोलेको बेला हाम्रो परमेश्वर बोल्नुहुन्छ। अनि यो याकुबसँग परमेश्वर बोल्न सुरु गर्नुभयो। अनि परमेश्वर कसरी बोल्नुभयो, परमेश्वरले के भनेर बोल्नुभयो, के गाली गर्नुभयो, के धम्काउनु भयो, के डर देखाउनु भयो? तपाईँलाई कस्तो लाग्छ परमेश्वर के भनेर बोल्नुहुन्छ? अलिक तलतिर गएर हामी अर्को स्लाइड हेरिहाल्छौँ, छिट्टो गरिकन म सकिहाल्छु। प्रभु चाहिँ के बोल्नुभयो यो व्यक्तिसँग? बोल्नु त भयो अरे, तर प्रभु के चाहिँ बोल्नुभयो? 13 को अलिक मुनिदेखि स्लाइड नम्बर 1 लाई हामी हेरिहाल्नेछौँ। परमेश्वर चाहिँ के भनेर बोल्नु भएछ भन्दै गर्दाखेरि चाहिँ नि यसो भनेर बोल्नुभयो अरे, म परमप्रभु तेरो पिता अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ, जुन भूमिमा त ढल्किरहेको छस् त्यो म तँलाई र तेरो सन्तानलाई दिनेछु। आमेन। यहाँनिर प्रभु कसरी बोल्नु भएछ भन्दै गर्दा चाहिँ म तँलाई भूमि दिनेछु भन्नुभयो अरे। म तैँले उभेको भूमि म तँलाई दिनेछु। तँलाई लाग्दैछ मैले जिन्दगीमा सबै गुमाएँ, तँलाई लाग्दैछ जिन्दगीमा म एक्लै भएँ, रित्तो भएँ भनेर त भाग्दैछस्, तैँले चाहिँ तेरो जन्मेको भूमिलाई पनि त्यागेर हिँडिराखेको छस्। तर आज तैँले एउटा कुरा याद गर, यो भूमि म तँलाई दिनेछु। तपाईँ र मेरो परमेश्वर बोल्दै गर्दाखेरि नि मलाई दे भनेर बोल्नुहुन्न, अब बिजोग भइस् भन्नुहुन्न, तर इन्करेज बोल्नुहुन्छ। अनि यो व्यक्तिलाई नि परमेश्वरले भन्दै हुनुहुन्छ, म चाहिँ तँलाई यो भूमि दिनेछु। तपाईँ र मेरो लागि वास्तवमा परमेश्वरले नि यो याकुबसँग बोल्दै गर्नुभएको कुरा चाहिँ यो भूमि भनेको चाहिँ यो राष्ट्र तेरो हुनेछ, यो गाउँ तेरो हुनेछ, यो समाज तेरो हुनेछ, यो सहर तेरो हुनेछ, यो टोल तेरो हुनेछ। मलाई मजा लाग्यो, मैले हिजो अघि पनि भनेको थिएँ गवाई, जब हाम्रा व्यक्तिहरूले समाजमा प्रतिनिधि गर्न सुरु गर्नुभयो, धेरै कुराहरू परिवर्तनहरूलाई देख्दै गर्दा म के अनुभव गर्छु भन्दै गर्दा नि बिस्तारै बिस्तारै परमेश्वरले हामीलाई दिनुभएको यो सफलताहरू हो नि त, होइन? सफलताहरू हो, परमेश्वरले हामीलाई दिनुभएको यो विजयहरू हो, परमेश्वरले दिनुभएको क्षेत्रहरू हुन्छ, परमेश्वरले दिनुभएको ठाउँ हुन्छ, परमेश्वरले दिनुभएको व्यक्तिहरू हुन्छ। भयङ्कर भएर नि ऊ एक्लै छ भने के गर्नु, भयङ्कर भएर नि त्यो गाउँमा चाहिँ ऊ एक्लै छ भने के गर्नु, होइन? तर यो व्यक्तिको लागि चाहिँ परमेश्वरले भन्दैछ म तँलाई भूमि दिनेछु। भूमि भनेको चाहिँ त्यहाँ भएको मानिस मात्रै तेरो होइन, त्यो त्यहाँ भएको उब्जनी पनि तेरो हुनेछ भनेको नि। भूमि तेरो तँलाई दिन्छु भनेको चाहिँ नि त्यहाँ भएको हरेक उब्जनी तेरो हो, त्यहाँ भएको मानिसहरू तेरो हो, त्यहाँ भएको व्यक्तिहरू पनि तेरो हो भनेको परमेश्वरले। अनि त्यहाँ भएको रुपियाँ पैसा पनि तेरो हुनेछ, त्यहाँ भएको सफलता पनि तेरो हुनेछ। यहोशूलाई पनि परमप्रभुले त्यही भन्नुभयो। आजको दिन तपाईँ बसेको ठाउँदेखि तपाईँलाई लाग्दैछ म त बसौँ कि नबसौँ, यो ठाउँ त राम्रो छैन, होस् यो ठाउँमा त नबसौँ होला। तर आज म तपाईँलाई भनौँ, जुन भूमिमा नि एउटा स्वर्गीय उग्रेको जिन्दगी जिउने मान्छे उभिएको हुन्छ, जिएको हुन्छ नि, त्यहाँ भएको हरेक कुराले तपाईँलाई सपोर्ट गर्नेछ। तपाईँलाई त्यहाँ भएको व्यक्तिले, त्यहाँ भएको दुष्ट मान्छे किन नहोस्, त्यहाँ भएको राम्रो मान्छे किन नहोस्, त्यहाँ भएको हरेक कुराहरूले तपाईँलाई साथ दिनेछ र सपोर्ट गर्नेछ। यो परमेश्वरको वचनले भन्छ यो भूमि चाहिँ तेरो हुनेछ, तैँले अधिकार गर्नेछस्, तैँले जे पनि बोल्छस् त्यो हुन्छ भनेको खासमा। अनि प्रभु बोल्दै गर्नुहुँदा दोस्रो चाहिँ के बोल्नु भएछ? दोस्रो बोल्नु भएको कुरा परमेश्वरको वचनले भन्छ, तेरो सन्तान, 14 पदले तेरो सन्तान, ओके यहाँनिर भन्छ तेरो सन्तान पृथ्वीको धुलो सरह हुनेछ, पूर्व पश्चिम उत्तर र दक्षिण फैलिएर तँ जानेछस्, तँ र तेरो सन्तानहरूद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादी हुनेछ। सन्तान, वंश भनेको छ। वंश भनिदिनुहोस् न। पहिलो कुरो चाहिँ के दिन्छु भने अरे यो भूमि भन्यो। दोस्रो कुरो चाहिँ वंश भनेको चाहिँ सन्तान भनेको। उसँग सन्तान छैन, उसको जीवनमा लाग्दथ्यो म जस्तोसँग त को आउँछ होला हौ, म जस्तोसँग त कसले विवाह गर्छ होला हौ, म जस्तोसँग त कहाँबाट सन्तान हुन्छ होला हौ, म जस्तोसँग त कहाँबाट चाहिँ सफलता हुन्छ होला हौ।
उसलाई लाग्दछ म एक्लै त छु, म त अभिभावकविहीनको मान्छे हो, म त सन्तानविहीनको मान्छे हो, म त आफ्नो आफन्तविहीनको मान्छे हो भनी ठानेको थियो यो मान्छेले। किनभने ऊ भाग्दै गरेको व्यक्ति उसँग कोही पनि थिएन। तर परमप्रभुको वचनले भन्छ, तँलाई यो भूमि मात्रै दिन्छु होइन, तँलाई सन्तान पनि दिन्छु। तपाईँको जीवनमा, तपाईँको परिवारमा आउँदै गरेको आशिषहरूमा म अझै ठुलो परमेश्वरको उन्नतिलाई म खोल्दछु। तपाईँको परिवार, तपाईँको गर्भहरू बन्द भएको त्यो ढोकाहरूलाई म येशूको नाममा खोल्छु। परमेश्वरको वचनलाई बोल्दै गर्दा तपाईँलाई लागेको छ मेरो सन्तान हुँदैन, तपाईँलाई लागेको छ म एक्लै छु, तपाईँलाई लागेको छ म त्यागिएको छु, तपाईँलाई लागेको छ मेरो गर्भ बन्द भएको छ, तपाईँलाई लागेको छ मेरो जीवनमा चाहिँ नि हुँदैन, उन्नति हुँदैन, समृद्धि हुँदैन। तर परमेश्वरले चाहिँ यो याकुबलाई भन्दै हुनुहुन्छ, तँ एक्लै छु भनेर नभन, म भाग्दैछु भनेर नभन, मेरो सन्तान छैन भनेर नभन, मेरो आमा बाउ छैन भनेर नभन, मेरो छोराछोरी छैन भनेर नभन, तर तेरो सन्तान उत्पन्न गराउने परमेश्वर चाहिँ म हो। म त्यो परमेश्वर हो जसले गर्भलाई बन्द गर्न सक्छु, गर्भलाई खोल्न सक्छु। त्यस्तो परमेश्वर जसलाई चाहिँ तपाईँ र मैले ग्रहण गरेको छौँ। विश्वासको साथमा हाम्रो तालीहरू बजाएर हाम्रो परमेश्वरलाई महिमा दिउँ, महिमा दिउँ प्रिय। हालेलुया। रे खाटा राबाह। परमेश्वरको वचन तपाईँले जतिजनाले समाउँदै हुनुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरले खोल्दै गर्नुभएको कुरालाई म त्यो घटनाहरूलाई हुँदै गरेको, घट्दै गरेको म महसुस गर्छु। अनि यहाँनिर परमेश्वरले बोल्नुभयो, म तँलाई सन्तान दिनेछु। मिन्स यो संसारमा तपाईँको छोराछोरी जन्मेको होला, तपाईँलाई लाग्दछ भाका टिपेन यसले, तर आज म तपाईँलाई भनौँ, त्यो भाका नटिपेको सन्तान चाहिँ संसारले लग्यो, पापले लग्यो नभन्नु होला। त्यो सन्तानलाई परमप्रभुले तपाईँको हातमा फर्काएर दिनुहुनेछ। आज भत्किएको होला, आज बिग्रिएको होला, आज नासिएको होला, तर तपाईँको सन्तान तपाईँको हातमा परमप्रभु परमेश्वरले थमाउनु नै हुनेछ, दिनु नै हुनेछ प्रिय। किनभने परमेश्वरको वचनको करार हो। मोसाको आमाले नि उसको छोरालाई 3 महिनासम्म लुकाइराख्यो, आफ्नो काखमा दुध खुवायो राखेर, अनि त्यो लुकाउनु नसक्दै गर्दा चाहिँ नि नदीमा फ्याँकिदियो, फ्याँकिदियो नदीमा। तर नि यस्तो दिन आयो, त्यो फ्याँकेको छोरालाई नि परमेश्वरले फेरि उसकै काखमा फर्काइदिनु भयो। अनि त्यो काखमा फ्याँक्दै गर्दा, काखबाट चाहिँ उसले नदीमा फ्याँक्दै गर्दा चाहिँ समस्या थियो, तर जब त्यो समस्यालाई चाहिँ परमेश्वरले फेरि पनि फर्काइदिनु भयो नि, उसको काखमा आशिष भएर फर्कियो, प्रत्युत्तर भएर फर्कियो, परमेश्वरको समाधान भएर फर्कियो। तपाईँको जीवनमा कतिवटा शाखा, सन्तान, परिवार, दम्पत्य जीवन जिन्दगीमा नि हुँदैन जस्तो लागेको होला। आज म त्यो व्यक्तिको लागि पनि बोल्छु, म तेरो वंशलाई खडा गर्नेछु, तेरो पुस्तालाई खडा गर्नेछु। आज बिग्रियो होला, आज झुक्यो होला, तर भोलिको दिन म तिम्रो पुस्तालाई खडा गर्छु प्रभु भन्नुहुन्छ। आजको दिन तपाईँको पुस्ताहरू गिर्यो होला, तर परमेश्वरले भोलिको दिन हाम्रो पुस्तालाई खडा गर्नुहुनेछ। तपाईँ जतिजनाले आफ्नो पुस्तालाई लगानी लाउँदै हुनुहुन्छ नि, यो लगानी खेर जाँदैन। आमेन भनिदिनुहोस् त। तपाईँले लगाएको लगानी तपाईँको छोराछोरीमा, तपाईँको पुस्ताहरूमा लगाएको लगानी एउटै पनि खेर जाँदैन, एउटै पनि व्यर्थको हुँदैन। किनभने परमेश्वरको करार छ, परमेश्वरको प्रतिज्ञा छ, म तेरो वंशलाई चाहिँ स्थापित गर्नेछु, खडा गर्नेछु, तेरो पुस्ताहरूलाई चाहिँ म निर्माण गर्नेछु। यहाँ भएको हरेक व्यक्तिहरूको लागि म तँलाई वंश दिनेछु भनेको छ, सन्तान दिनेछु भनेको छ। तपाईँको गर्भमा म आशिष बोल्दैछु, तपाईँको हुर्केको बढेको छोराछोरीको जीवनमा पनि म त्यो आशिषलाई खोल्दैछु। हालेलुया। अलिक तलतिर गएर हामी अर्को 3 पदलाई, हामी 3 भर्सलाई, पोइन्ट नम्बर 3 लाई हामी यति बेला हेर्नेछौँ। परमेश्वरले पहिलो कुरा चाहिँ भनेछ भूमि दिन्छु, दोस्रो कुरा चाहिँ के दिन्छु? सन्तान, वंश दिन्छु। अनि तेस्रो कुरा हो, साह्रो मजाको छ, पहिल्यै ताली बजाउन अनि पढौँ। तेस्रो कुरा चाहिँ साह्रै दामी छ। अलिक तलतिर गएर भन्छ, 15 पदले भन्छ, हेर म तँसँग छु भनेको चाहिँ म तँलाई भूमि दिन्छु मात्र होइन, म तँलाई वंश दिन्छु मात्र होइन, तर म तँलाई मेरो उपस्थिति पनि दिनेछु। आमेन। फेरि भनौँ न आमेन। ताली बजाएर प्रभुलाई महिमा दिउँ न आमेन। तपाईँ र मसँग पैसा रुपियाँ नहोला, तपाईँ र मसँग मानिसहरू नहोला, तपाईँ र मसँग साथ सपोर्ट गर्ने मान्छे नहोला, तर तपाईँ र मसँग यदि खुल्ला भएको स्वर्गमा जिउँदैछ भने परमेश्वरले भन्नुहुन्छ, my presence will go with you, मेरो उपस्थिति तँसँग जानेछ। याकुबलाई प्रभुले भन्यो, त किन दुखी हुन्छस्, त किन डराउँछस्, त किन खिन्न हुन्छस्, किनभने मेरो उपस्थिति चाहिँ तँसँग जानेछ। प्रभुले भन्नुभयो, म तँलाई उपस्थिति दिनेछु। हेर्नुहोस् है, प्रभुको आशिष, प्रभुको उपस्थितिको कति ठुलो बाचा, कति ठुलो करार।
हाम्रो परिवारमा नि दाउदको अनुभव गर्छु। दाउदले भन्छ, प्रभु मबाट तपाईँले आफ्नो उपस्थिति नलैजानुहोस्। दाउद रुएको छ, तपाईँको उपस्थिति मसँग छ भने मलाई दरबार पनि चाहिँदैन, तपाईँको उपस्थिति मसँग छ भने नि मलाई धन सम्पत्ति पनि चाहिँदैन, तपाईँको उपस्थिति मसँग छ भने सबै कुरो तपाईँसँग छ। त्यो दरबारमा पाउने इज्जत म पाउँछु, ओ रुपियाँ पैसाले किन्न नसक्ने कुरा पनि म पाइहाल्छु, मान्छेको अँगालो म पाउँछु, व्यक्तिको जीवनको हरेक कुरा त म पाइहाल्छु, किनभने तपाईँको उपस्थिति चाहिँ मबाट नलैजानुहोस्। दाउद पनि रुएको छ। अनि यही कुरा चाहिँ प्रभुले याकुबलाई भन्नुहुन्छ, याकुब म तँलाई मेरो उपस्थिति दिनेछु। तँ लखेटिएको छस्, भागेको छस्, एक्लै छस्, तर मेरो उपस्थिति तँसँग हुनेछ। आज प्रिय हाम्रो परिवारमा परमेश्वरको उपस्थितिलाई थामिराखौँ, हाम्रो जिन्दगीमा परमेश्वरको उपस्थितिलाई थामिराखौँ, परमेश्वरको उपस्थितिमा उठ्न बस्न नछोडौँ, परमेश्वरको उपस्थितिमा उपभोग गर्न आनन्दको समय बिताउन नछोडौँ, परमेश्वरको उपस्थितिमा जिउनको लागि उत्साह र प्रेरणा गरौँ हाम्रो पुस्ताहरूलाई, परमेश्वरको उपस्थितिमा बस्नको लागि मण्डली सधैँभरि तयार बसौँ। किनभने परमेश्वरको उपस्थितिले जब छोड्छ, बाइबलले भन्छ सावललाई जब परमेश्वरको आत्माले छोड्यो, जब परमेश्वरको उपस्थितिले सावललाई छोड्यो, त्यो मान्छे पागल भयो, त्यो मान्छेको जीवनमा यति डरलाग्दो उग्र स्पिरिटले समात्यो, अनि त्यो व्यक्तिको जीवनको अन्त राम्रो भएन। परमेश्वरको उपस्थितिले छोडेको घर उराट लाग्दो हुन्छ, परमेश्वरको उपस्थितिले छोडेको जिन्दगी डरलाग्दो पागलपन हुन्छ, परमेश्वरको उपस्थितिले छोडेको अवस्था एकदमै भन्दा एकदमै हरेस लाग्दो हुन्छ प्रिय। अनि दाउदले पनि भनेको छ, यसै कारणले होला तपाईँको उपस्थिति मबाट खोसेर नलैजानुहोस्। तपाईँलाई मान्छेले छोड्यो होला, तपाईँलाई व्यक्तिले छोड्यो होला, तपाईँलाई मण्डलीले छोड्यो होला, तपाईँलाई सेवकाई गर्दै गर्दा तपाईँलाई साथ सपोर्टले छोड्यो होला, तपाईँको जीवनमा परिवारले छोड्यो होला, एक्लै भयो होला, तर पनि परमेश्वरको वचनले भन्छ मेरो उपस्थिति तँसँग जानेछ। याकुबलाई परिवारले छोड्यो, याकुबको जिन्दगीमा घर छोड्नु पर्ने भयो, याकुबले ऊ बसेको ठाउँ छोड्नु पर्ने भयो, याकुबले आमा बाउलाई छोडेर एकातिर लाग्नुपर्ने स्थितिहरू भयो। तर पनि परमेश्वरले भन्नुभयो, तँलाई सबै व्यक्तिहरूले छोड्यो, तैँले पनि सबै कुरालाई छोडेर यहाँ आइपुगेको छस्, हेर तँ ढुङ्गाको सिरानी लगाएर सुतेको छस्, तर पनि स्टिल म तँसँग आज बोल्दैछु, म तँसँग करार गर्दैछु, मेरो उपस्थिति तँसँग जानेछ, म तँलाई उपस्थिति दिन्छु, तैँले धन सम्पत्ति पाइन भनेर दुखी नहो, मैले मान इज्जत पाइन भनेर दुखी नहो, मैले मानिसको साथ सपोर्ट पाइन भनेर दुखी नहो, तर म चाहिँ तँलाई एउटै कुरा दिँदैछु, त्यो चाहिँ मेरो उपस्थिति तँलाई दिन्छु। त्यही उपस्थितिमा मान सम्मान छ, त्यही उपस्थितिमा तेरो सफलता छ, त्यही उपस्थितिमा तेरो भविष्य उज्जवल छ, त्यही उपस्थितिमा तेरो जीवनको प्रशस्तता छ। यस कारणले गर्दा त कहिले पनि यो उपस्थितिलाई नत्याग, नफ्याँक, यो उपस्थितिलाई इग्नोर नगर, किनभने यो उपस्थिति चाहिँ तेरो जीवनको लागि महत्त्वपूर्ण भाग हो। आज म तपाईँलाई पनि अनुरोध गर्छु, कुनै कुराको लालचमा परेर, कुनै कुराको मनोरञ्जनमा परेर, कुनै कुराको थुप्रै कुराको त्यो एउटा के भनौँ सफलताको शिखरमा पुगेर पनि हामीले परमेश्वरको उपस्थितिलाई कहिले पनि नछोडौँ। रौँ परमेश्वरको उपस्थितिको लागि, परमेश्वरको उपस्थितिको लागि मरिमेटौँ, परमेश्वरको उपस्थितिको लागि तपाईँहरू मनी कराउँ, चिच्याउँ। परमेश्वरको उपस्थिति बोकेको जिन्दगी फरक हुन्छ, परमेश्वरको उपस्थिति बोकेको घर फरक हुन्छ, परमेश्वरको उपस्थितिमा जिउने मानिस र मण्डली फरक हुन्छ, अनि त्यो जिन्दगीले फरक ल्याउँछ। प्रभुले भन्नुभयो मेरो उपस्थिति तँसँग जानेछ। अलिक तलतिर गएर 15 पदको अन्तिम भागले भन्छ, हेर म तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु। पहिलो भागमा त हामीले हेऱ्यौँ, अनि उपस्थिति दिनेछु। 4 नम्बरमा प्रभुको वचनले के भन्छ? 4 नम्बरमा भन्दै गर्दाखेरि चाहिँ नि सुरक्षा पनि दिनेछु। सुरक्षा भनिदिनुहोस् न, अलिक जोडले भनिदेऊ न सुरक्षा भनेर। अब अझै जोडले भनिदेऊ न सुरक्षा भनेर। अनि यहाँनिर चाहिँ परमेश्वरले यो व्यक्तिसँग बोल्नुभयो, अनि यो व्यक्तिले हेर्दै गर्दा उसले भूमिलाई देख्न सुरु गर्यो। यो व्यक्ति परमेश्वर जब बोल्नु, यो व्यक्तिसँग परमेश्वर जब बोल्न सुरु गर्नुभयो नि, उसले सिँढी मात्रै देखेको होइन, उग्रेको स्वर्ग मात्रै देखेको होइन, स्वर्गदूत मात्रै देखेको होइन, परमेश्वर उभिनु भएको मात्रै देखेको होइन, परमेश्वर बोल्नु भएको मात्रै सुनेको र देखेको होइन। यो मान्छेले चाहिँ भूमिहरू र आत्माको दुनियाँमा देख्न सुरु गर्यो। अनि यो मान्छेले चाहिँ वंशहरू र सन्तानहरू देख्न सुरु गर्यो। अनि यो मान्छेले चाहिँ परमेश्वरको उपस्थिति उसँग भएको देख्यो। अनि अर्को नम्बरमा यो मान्छेले चाहिँ परमेश्वरको सुरक्षालाई पनि देख्यो। ऊ त्यो बेलासम्म डराइराखेको थियो, त्यो बेलासम्म चाहिँ ऊ चाहिँ डरलाग्दो त्रास र चिन्ता र फिक्रीले ऊ घेरिएको थियो। सायद लाग्दै थियो म कहाँ जाँदैछु, म कति बेला मरिन्छु, कति बेला म के हुन्छु उसलाई थाहा थिएन। अनि उसलाई लाग्दै थियो म असुरक्षित छु, उसलाई लाग्दै थियो मेरो सुरक्षा दिने कोही पनि छैन, मेरो परिवारले मलाई सुरक्षा दिन सक्दैन, मेरो सम्पत्तिले मलाई सुरक्षा दिन सक्दैन, मैले पाएको कुनै पनि थोकले, मैले हेलचेक्राइ गरेर, मैले गुल्चे गरेर ल्याएको कुराले पनि मलाई सुरक्षा दिन सक्दैन होला भन्ने सोचिराखेको बेला परमेश्वर आफै बोल्नुभयो अनि भन्नुभयो, म तँलाई सुरक्षा दिनेछु, तेरो हरेक घटनामा त बाँच्नेछस्, तेरो जिन्दगीको डरलाग्दो डरलाग्दो जोखिमहरूबाट म तँलाई बचाउँछु, तेरो जिन्दगीलाई मात्र होइन तेरो परिवारलाई बचाउँछु, तेरो सन्तानलाई बचाउनेछु, तेरो पुस्ताहरूलाई बचाउनेछु। परमेश्वरको वचनले भन्छ, यदि आज आमा बाउ तपाईँ र म परमेश्वरको उपस्थितिलाई बोकेर जिउँ भने, आमा बाउ तपाईँ र म यदि खुलिएको स्वर्ग, उघारिएको स्वर्गमा तपाईँ र म जिएको छौँ भने तपाईँ र म मात्र सुरक्षित हुन्छौँ होइन, हाम्रो पुस्ताहरूलाई पनि परमेश्वरले सुरक्षा दिनुहुनेछ, हाम्रो मण्डलीहरूलाई प्रभुले सुरक्षा दिनुहुनेछ, हाम्रो समाजलाई प्रभुले सुरक्षा दिनुहुनेछ, हाम्रो प्रभुको लोकहरू यो समाजमा भएको कारणले गर्दा समाज सुरक्षित हुनेछ। प्रभुको मण्डली, प्रभुको छोराछोरी यो गाउँमा बसेको कारणले गर्दा हाम्रो गाउँलाई परमेश्वरले सुरक्षा दिनुहुनेछ प्रिय। अनि यहाँ प्रभुले बोल्नुभयो, असुरक्षित छु भनेर नभन। तपाईँ को हो त्यो व्यक्ति, को हो त्यो आमा, को हो त्यो बाउ, को हो त्यो जवान छोराछोरी? तपाईँलाई लाग्दछ मेरो परिवार त असुरक्षित छ, मेरो छोराछोरीको भविष्य असुरक्षित छ, मेरो जिन्दगी असुरक्षित छ, मेरो दाम्पत्य जीवन असुरक्षित छ, मेरो घराना असुरक्षित छ। तपाईँलाई लाग्दैछ भने यो वचन तपाईँको लागि बोल्दैछु। अनि प्रभु भन्नुहुन्छ, तैँले कहिले पनि त्यसो नभन, म तँलाई सुरक्षा दिने परमेश्वर हो। ओ म चाहिँ तँलाई मेरो दाहिने हातले म तँलाई सम्हाल्नेछु। ओ तेरो नाउँलाई मैले मेरो हात केलामा खोपेर राखेको छु। इभन तेरो जिन्दगी, तेरो पुस्ताहरू, तेरो परिवार, तेरो भविष्य म सुरक्षित राख्नेछु। तपाईँलाई डरलाग्दो जोखिमको महसुस भइराखेको होला, तपाईँलाई त्रासको महसुस भइराखेको होला। हिजोको दिनमा जे घटना घट्यो छोडिदिनुहोस् प्रिय। औ अस्तिको दिनको विगतलाई बिर्सिदिनुहोस्, तपाईँको जिन्दगीमा लागेको परिस्थितिको चोट र घाउलाई बिर्सिदिनुहोस्। अनि परमप्रभुले भन्नुहुन्छ, संसारले त्यो घाउ कोट्याउला, संसारले तेरो विगत कोट्याउला, संसारले तेरो जिन्दगीको एक्लोपनको फाइदा उठाउला, संसारले तँलाई आक्रमण गर्ला, तर पनि नडरा, किनभने म तँसँग छु। न त रोग र बिमारको आक्रमणबाट, न त जोरी शत्रु दुश्मनको आक्रमणहरूबाट, न त टुनामुनाको आक्रमणहरूबाट, न त कुनै पनि हैजा र प्लेगको आक्रमणहरूबाट, परिस्थिति र घटी कमी र गरिबीपनको श्रापको आक्रमणहरूबाट म यो घोषणा गर्छु, प्रभुले दिनुभएको हाम्रो मण्डलीहरूलाई परमेश्वरले सुरक्षा दिनुहुनेछ। परमेश्वरले दिनुभएको चर्चलाई, परमेश्वरले दिनुभएको छोराछोरीलाई परमेश्वरले सुरक्षित राख्नुहुनेछ। किनभने परमेश्वरको करार छ, परमेश्वरको बाचा छ, परमेश्वरको वादा छ। यो वादा, यो बाचा मानिसहरूको होइन, यो बाचा, यो करार धोका दिने मान्छेको होइन, छोडी जाने व्यक्तिको होइन, तर तपाईँ र मलाई प्रेम गर्नुहुने परमेश्वरको हो, जसको बाचा, जसको सुरक्षाको कारणले गर्दा यो हदसम्म प्रभुले हामीलाई डोराएर ल्याउनु भयो। यो हदसम्म प्रभुले तपाईँ र मलाई बचाएर ल्याउनु भयो। कसको कारणले गर्दा? परमेश्वरको सुरक्षाको कारणले गर्दा। कति ठुल्ठुलो जोखिमहरूको बाटो भएर हिँड्नुभयो, कति ठुल्ठुलो डरलाग्दो घटनाको बाटो भएर तपाईँ हिँड्नुभयो, कति डरलाग्दो परिस्थितिको भन्ज्याङबाट भएर तपाईँ हिँड्नुभयो, कतिचोटि तपाईँले एक्लोपनको महसुस गर्नुभयो, कतिचोटि तपाईँको जिन्दगीमा चोट र घाउलाई एक्लै सहेर जिउनुभयो। न त मलमपट्टि गर्ने कोही नै थियो, न त तपाईँलाई अँगालो हालेर लडिराखेको बेला उठाउने व्यक्ति को नै थियो र कोही पनि थिएन। तपाईँ र मेरो जिन्दगीको असल पक्षलाई हेरेर, तपाईँ र मेरो जिन्दगीको उन्नति र समृद्धिलाई हेरेर आउनेवाला थियो होला सायदै। तर प्रभुले भन्छ, त्यति बेला कोही पनि नहुँदा म आएँ, मैले तँलाई अँगालेँ, मैले तँलाई सम्हालेँ। तँलाई देखेर मान्छेले चाहिँ तेरो दुर्गन्धको वर्णन गर्थ्यो, तँलाई देखेर मान्छेहरू चाहिँ तेरो जिन्दगीलाई छिछि दूर दूर गर्थ्यो, तँलाई देखेर मान्छेहरूले चाहिँ धपाउँथ्यो। तर प्रभु भन्नुहुन्छ, मैले तँलाई अँगालेँ, मैले तँलाई सम्हालेँ, मैले तँलाई उठाएँ। किन भन्ने गर्दा मैले चाहिँ प्रतिज्ञा गरेको छु, म तँलाई सुरक्षा दिनेछु, मेरो उपस्थितिले तँलाई सुरक्षा दिन्छ। जवान भाइ बहिनीहरू, तपाईँको भविष्य प्रभुमा सुरक्षित छ। आमा बाबा, तपाईँको सेवकाई, तपाईँको जिन्दगी र परिवार प्रभुमा सुरक्षित छ। सायदै मण्डलीले हामीले तपाईँलाई सुरक्षा दिन सकेन होला, धेरैचोटि तपाईँसँग हामी रहन सकेन होला, हाम्रो उपस्थिति तपाईँसँग धेरैचोटि भएन होला मण्डलीको। तर पनि परमेश्वरको वचनले भन्छ, मेरो उपस्थिति तँसँग छ, मेरो सुरक्षाको घेरोले तँलाई जहिले पनि भरेको छ। यो सुरक्षा रुपियाँ पैसाले दिएको सुरक्षाभन्दा बृहत हो।
यो सुरक्षा मान्छेले दिएको सुरक्षाभन्दा ठुलो हो। यो सुरक्षा देशको सिपाहीले हातमा गन बोकेर दिएको भन्दा सुरक्षित हो। यो सुरक्षा मान्छेले लेखेर दिएको कागजको त्यो ठुलो एउटा के भनौँ लेखित भन्दा ठुलो कुरा हो। परमेश्वरको वचनले भन्छ, मेरो उपस्थिति मात्र होइन तर मेरो सुरक्षा तँसँग हुनेछ। अन्त गर्न लागेको छु। अब केही समय बोलेर 12:30 मात्रै हुँदैछ, म केही समय बोलेर छिट्टो गरिकन अन्त गर्न लागेको छु प्रभुको वचनलाई। अनि यो व्यक्तिले यो सपना देख्दा देख्दै परमेश्वरको सुरक्षाको अनुभव गर्दा गर्दै यो मान्छेले सपना देखेर बिसन्चो भएन। यो व्यक्तिले सपना देखेर नि ऊ दुखी भएन। अनि यो मान्छे चाहिँ सपना देखेपछि उठ्यो। सुतेको मान्छे सुतेको सुतेको भएन, सुतेको ढल्केको मान्छे ढल्केको ढल्केको भएन। यो व्यक्तिको जिन्दगीमा रात परेको चाहिँ रातै रात मात्रै भएन। यो व्यक्ति थाकेर सुतेको थकित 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 भएर गएन, तर यो मान्छे चाहिँ थाकेर सुतेको मान्छे ताजा भएर उठेको छ। यो मान्छेको जिन्दगीमा रात परेर सुतेको मान्छे मलाई लाग्छ यो मान्छेको जिन्दगीमा उज्यालो भएको छ। तपाईँको जिन्दगीको थकान नि जिन्दगीभरै यो थकान हुने छैन। आज म घोषणा गर्छु, तपाईँको जिन्दगीको रात रातैभर मात्रै हुने छैन, तर उज्यालोमा परिवर्तन हुनेछ। तपाईँको जिन्दगीको थकान, तपाईँको जिन्दगीको घाउ, तपाईँको जिन्दगीको चोट नि चोटै चोट रहने छैन, तर निकोपन भएको हुनेछ, आशिषको कारण हुनेछ। यो व्यक्ति उठ्यो, याकुब उठेछ भनिदिउँ न सबैले। ओ हालेलुया। याकुब उठेछ। अनि उठेर याकुबले के भन्न सुरु गर्छ त? म छिट्टो गरिकन अलिक तलको भागहरू म पढ्छु। त्यो ठाउँबाट 16 पद, मैले सायदै 13 लेखेको रहेछु कि, ओके 16 पद ठिकै रहेछ। पहिलो भागलाई म पहिलो नम्बरलाई म पढ्न गइराखेको छु। हामी स्लाइडमा पनि हेर्छौँ। 16मा याकुब उठेपछि के भन्छ? स्लाइड नम्बर 1लाई हामी यति बेला हेर्छौँ। याकुब जब उठ्यो, तब याकुब निन्द्राबाट बिउजेर भने, निश्चय नै यो ठाउँ परमेश्वर हुनु, यो ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। कस्तो अचम्मको कुरा। त्यो ठाउँ त याकुबले सोचेको थियो, अब मेरो जिन्दगीमा कोही पनि छैन, केही पनि छैन, सिद्धियो, सक्यो, हरायो, अनेक कुरा सोचेको थियो होला। तर हाम्रो स्लाइडमा आओस् नआओस्, मैले तपाईँलाई पोइन्ट नम्बर 1 भन्दैछु। यो व्यक्ति उठेर भन्छ, यो ठाउँ चाहिँ अद्भुत र भयले भरेको ठाउँ रहेछ, किनभने मलाई थाहा थिएन कि यो ठाउँमा चाहिँ परमेश्वर हुनुहुँदो रहेछ। हेर्नुहोस् है, किन आजको दिन त्यो समय पुरानो नियमको याकुबले भन्दैछ कि परमेश्वर यहाँ हुनुहुँदो रहेछ। त्यो ढुङ्गाले सिरानी लगाएको ठाउँमा चट्टान परमेश्वर आफै हुनुहुन्छ। मैले आज तपाईँलाई भन्दै थिएँ, जुन समय चाहिँ ख्रीष्ट येशू मर्नु भएको थिएन, क्रुसमा मर्नु भएको थिएन, तर तपाईँ र मेरो समयमा त ख्रीष्ट येशू मर्नु भएको छ। हामीभित्र चाहिँ उहाँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि यहाँनिर भन्छ त्यो ठाउँलाई उसले चाहिँ के नाम दियो त? नम्बर 2मा उसले के नाम दिँदैछ भन्दै गर्दाखेरि चाहिँ म 17 पदलाई छिट्टो गरेर पढेर अन्त गर्न लागेँ। तिनी साह्रै डराए र तिनले भने, यो ठाउँ कस्तो भययोग्य रहेछ, यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ, यो त स्वर्गको ढोका पो रहेछ। कति मजाको कुरा। यो व्यक्तिले अन्तमा गएर भन्यो, यो ठाउँ चाहिँ परमेश्वरको भय भएको ठाउँ हो। तपाईँहरू म जहाँ पनि जान्छौँ, जहाँ पनि हुन्छौँ, चर्चमा हुँदा मात्र होइन, तर तपाईँहरू म जहाँ पनि हिँड्छौँ डुल्छौँ, परमेश्वरको भयलाई बोकेर हामी हिँड्नुपर्ने हुन्छ। त्यहाँ त्यो स्थिति र परिस्थितिमा पनि परमेश्वर हामीसँग बोल्न सक्नुहुन्छ, बात गर्न सक्नुहुन्छ। किन भन्दै गर्दा चाहिँ हामी प्रभुको यस्ता भाँडाहरू हो, यस्ता परमेश्वरको घरहरू हो कि परमेश्वरले हाम्रो जीवनमा नि बात गर्न सक्नुहुन्छ चाहनुभयो भनेदेखिलाई। अनि यहाँनिर भन्छ उसले प्रभुको घर, हाउस अफ गड, परमेश्वरको घर पो रहेछ, फाटक अर्थात् गेट रहेछ, यो त ढोका पो रहेछ, परमेश्वरको घरको ढोका। हेर्नुहोस् है, परमेश्वरले चाहिँ नि यो व्यक्तिको मुखले भन्दै गर्दा चाहिँ नि परमेश्वरले यही व्यक्तिलाई, यो भौतारिएर भत्किएर हिँडेको व्यक्तिलाई नि भय र योग्य भएको कारण परमेश्वरको एउटा के भनौँ, परमेश्वरको घरको कारण बनाउन लाग्नु भएको थियो। परमेश्वरको एउटा के भनौँ राज्यको लागि चाहिँ नि एउटा गेट, एउटा ढोका जस्तो, एउटा फाटक जस्तो परमेश्वरले बनाउन लाग्नु भएको थियो। अनि यो व्यक्तिको मुखले गवाही दिन्छ परमेश्वरको घर, परमेश्वरको घरमा मैले केही कुरा देखेको छु। यो ठाउँ चाहिँ परमेश्वरको घर हो, यो जग्गा चाहिँ परमेश्वरको उपस्थितिको ठाउँ हो, यो ठाउँमा चाहिँ परमेश्वरको भयलाई हामीले यति बेला सम्मान गर्नुपर्ने हुन्छ। परमेश्वरको एउटा ढोका हो, परमेश्वरको फाटक हो भन्ने कुरा चाहिँ यो व्यक्तिले महसुस गरेको छ।
हेर्नुहोस् है, अनि उसलाई थाहा भयो म चाहिँ मामुली ठाउँमा चाहिँ छैन रहेछ, परमेश्वरको घर, परमेश्वरको ढोका, परमेश्वरको स्वर्गीय कुराहरू। अनि त्यति नै बेला यो व्यक्तिको जीवनबाट परमेश्वरले गर्नुभएको कुराको उसले अनुभव गरेको छ, महसुस गरेको छ। अनि उसले थाहा भयो कि परमेश्वरले चाहिँ अहिलेसम्म पनि उसलाई छोडेको छैन। थाहा भयो उसले देखेको कुरा चाहिँ अब कहिले पनि बिर्सिँदैन, किनभने ऊ चाहिँ स्वर्गीयसँग जोडेको छ। ऊ चाहिँ अबको दिनमा चाहिँ उसमा यो हिम्मत परेको छ, म आफै पनि स्वर्गीयको लागि एउटा गेट जस्तो बनेर अगाडि उभिएर म हरेस खानेहरूलाई भन्न सक्छु। अब चाहिँ त्यो मानिसहरूलाई मलाई हेर भन्न म सक्छु। अब त्यो मानिसहरूको अगाडि चाहिँ परमेश्वरको घर चाहिँ कस्तो हुन्छ भन्ने गवाही म दिन सक्छु। एउटा विश्वासीसँग यो गवाही भयो भने कस्तो दामी हुन्छ। विश्वासीसँग एउटा यो शक्तिशाली नि टेस्टमनी भयो भने कस्तो दामी हुन्छ। मैले छिट्टो गरेर अन्त गर्नुपर्ने हुन्छ। ख्रीष्ट येशूले पनि जब पानीको बप्तिस्मा लिनुभयो नि, मत्ती 3 अध्यायतिर गएर हामीले हेऱ्यौँ भने नि, पानीको बप्तिस्मा लिएर जब उहाँ पानीबाट निस्किनु भयो, स्वर्ग उग्रियो भन्छ, होइन? स्वर्ग उग्रियो। पानीको बप्तिस्मा लिएर अनि उहाँ बाहिर निस्किँदै गर्दा स्वर्ग उग्रियो। अनि दोस्रो नम्बरमा चाहिँ माथिबाट ढुकुरको रूपमा पवित्र आत्मा आएर यहाँ बस्नुभयो अरे। स्वर्ग उग्रेर चाहिँ चलपल गरेको देख्यो यीशु ख्रीष्टले पनि नि, याकुबले मात्र होइन है, यीशुले पनि देख्नुभयो। अनि त्यति मात्र होइन, एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म प्रसन्न छु भन्नुभयो। यीशुले बप्तिस्मा लिएको बेला मत्ती 3 अध्यायतिर सायद यो घटना छ, हेर्नुहोस् है। अनि यीशुको समयमा पनि स्वर्ग उग्रेको छ। यीशुले बप्तिस्मा दिँदा के उग्रियो अरे? स्वर्ग उग्रियो। अनि स्वर्ग उग्रेपछि चाहिँ के पो आउनुभयो हजुर? अनि भनिदिनुहोस् त के आउनुभयो अरे? अलिक जोडले भनिदिनुहोस् न। पवित्र आत्मा परमेश्वरको रूपमा ढुकुर आउनुभयो। अनि ढुकुर आइसकेपछि चाहिँ के पनि आयो अरे माथिबाट? आवाज भनिदिनुहोस् त, आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्। अनि एक्ज्याक्ट याकुबको घटना पनि यस्तै छ होइन? याकुब चाहिँ त्यो ढुङ्गाको सिरानी लाएर सुत्दै गर्दाखेरि चाहिँ उसले नि स्वर्ग उग्रेको देख्दैछ, हेर्नुहोस् है। अनि स्वर्ग उग्रेको मात्र होइन, स्वर्गबाट चाहिँ नि तल माथि गर्दै गरेको केही कुरा देख्छ। अनि यीशुले पनि नि आफ्नो त्यो काँधमा चाहिँ नि स्वर्गदूत आएर बसेको देख्दैछ। आमेन। त्यति मात्र होइन, अनि याकुबसँग पनि परमेश्वर के गरेको छ? बोलेको छ। अनि परमेश्वर बोल्नु भएको छ याकुबसँग। अनि यीशुसँग पनि नि स्वर्ग बोल्दैछ, परमेश्वर बोल्दैछ। अनि भन्नुहुन्छ, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म खुसी छु। जब तपाईँ मेरो लागि नि स्वर्ग उग्रिन सुरु हुन्छ नि, हाम्रो परिवारमा, जीवनमा हामीले देख्न सुरु गर्छौँ, केही घटनाहरू घट्न सुरु हुन्छ। एक दिनको घटना नि, यूहन्ना रचित सुसमाचार 1 अध्यायको घटना साह्रै मनपर्छ। यीशुले आएर अद्भुत कामहरू गर्दै हुनुहुन्थ्यो। फिलिपले यीशुसँग भेट भयो, अनि फिलिपसँग यीशुको वार्तालाप भयो, अनेक कुराहरू भयो। अनि फिलिप जाँदै थियो जाँदै थियो, नथानेललाई भेट्यो। नथानेल भनिदिनुहोस् न, नथानेल पनि परबाट आउँदै थियो। यो मान्छे चाहिँ इजरायली हो, यो मान्छे यहुदी हो, कठोर हो, सम्झौता नगर्ने मान्छे। जाँदै थियो, फिलिपसँग भेट भयो। अनि फिलिपले भने, औ नथानेल एकछिन बस त, हामीले कुरा गरेको अगमवक्ता भेटाइयो, यीशुको विषयमा निकै चर्चा हुँदै थिएछ नि। फिलिपले भयङ्कर भएर भनेको थियो, म पत्याउँदिनँ भन्यो, सानो उडाएन। यो खण्ड चाहिँ पढेर अन्त गर्छु ल म, नसुर्ताउनुहोस् है, अब एकदमै सकिहालेँ। 45 पददेखि फिलिपले नथानेललाई भेटाएर भने, जसको विषयमा मोशाले व्यवस्थामा र अगमवक्ताहरूले पनि लेखेका थिए, योसेफका पुत्र नासरतका यीशुलाई हामीले भेटाएका छौँ। नथानेलले तिनलाई भने, के नासरतबाट केही असल कुरा आउन सक्छ र? हावा नगर भनेको यो, के गरिगोबाट राम्रो कुरा आउँछ र, आरुबट्टेबाट राम्रो कुरा आउँछ र भनेको जस्तै हो यो चाहिँ। नासरतबाट के राम्रो कुरा आउँछ र? नथानेलले तिनलाई नासरतबाट के राम्रो कुरा आउँछ र भनेर भनेछ। अनि फिलिपले 46 पदमा भन्छ, तिनलाई जवाब दिएर भने, आएर हेर। यीशुले नथानेललाई आफू कहाँ आइराखेको देखे र तिनको विषयमा भन्नुभयो, एकजना पक्का इजरायलीलाई हेर जसमा कुनै छल छैन। नथानेलले सोधे, तपाईँले मलाई कसरी चिन्नुभयो? अब यो मान्छे इजरायली हो भन्ने पनि थाहा थिएन, भनेको पनि थिएन। अनि भयङ्कर भएर के हो यसले भनिहाल्यो फिलिपले, नासरतबाट राम्रो कुरा आउँछ र भन्दै फुर्के लाउँदै आउँदै थियो। यीशुले आउँदै गर्दा भन्दैन, ऊ हेर इजरायली हो, यो चाहिँ साँचो एउटा इजरायली हो, कठोर हो यो, यसमा छल छैन भनेको थियो। त्यो मान्छे एकछिन अडिएर सोध्यो नि अघि फिलिपलाई थर्काउने, अनि तपाईँलाई चाहिँ कसरी थाहा भयो, कसरी चिन्यौ? यीशुसँग प्रश्न गर्न सुरु गर्यो। हेर्नुहोस् है, अनि यीशुले यस्तो दामी कुराको जवाब दिनुभयो। यीशुले तिनलाई जवाब दिनुभयो, फिलिपले तिमीलाई बोलाउन भन्दा अघि अन्जिरको रुखमुनि मैले तिमीलाई देखेको थिएँ। अहिले चिनेको कुरा नगर। यीशुले भन्नुभयो, त त अन्जिरको रुखको फेदमा हुँदा पनि चिनेको, अरू पनि भनिदिउँ भनेको जस्तो गर्नुभयो। यो मान्छे छक्क पर्यो। हेर्नुहोस् है। अनि नथनेलले उहाँलाई भने, रबी तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ। विश्वास गरे नि साथीले। हेर्नुहोस् है, किन यीशुले यो काम गर्दै हुनुहुन्छ भन्दै गर्दा यीशुले पानीको बप्तिस्मा लिएर निस्किँदै गर्दा उहाँको लागि के खोलिएको छ? स्वर्ग खोलिएको छ। अनि उहाँमाथि चाहिँ पवित्र आत्मा आएर बस्नु भएको छ। उहाँले चाहिँ नि परमेश्वरको आवाज, स्वर्गको आवाजलाई सुनेर जिउँदैछ। आज म तपाईँलाई भनौँ, यीशुले चाहिँ यो काम त्यति बेला देख्न सक्नुभयो किनभने उहाँलाई चाहिँ स्वर्गले पठाएको थियो, स्वर्ग उग्रेकोमा जिउँदै थियो, उहाँको आत्माको लेभल फरक थियो। मलाई साह्रै मजा लागेको कुरा। अनि नि उहाँले चाहिँ उसको विगतलाई पनि देख्यो। आज म तपाईँलाई भनौँ, उगारिएको स्वर्गमा जिउने मान्छेले नि देख्न सुरु गर्छ। हाम्रो परिवार चाहिँ नि उग्रेको स्वर्गमा जिउन सुरु गर्यो भने नि हाम्रो परिवारले देख्छ है, देख्छ। तपाईँ र मेरो जिन्दगीको घटनाहरूलाई देख्छ, अवस्थालाई देख्छ, परिस्थितिलाई देख्छ। तपाईँ र मैले चाहिँ हुनेवाला मात्र होइन, भइसकेको कुराहरू, विभिन्न कुराहरू मात्र होइन, हाम्रो जिन्दगीको रहस्यका कुराहरूलाई पनि हामीले देख्न सुरु गर्छौँ। मण्डली, हाम्रो परिवार चाहिँ त्यस्तो भयो भने कति दामी हुन्छ होला। आओस् न फोन, प्रभु बोल्नु भएको, मैले देखेको दर्शन, प्रभुले गरेको कुरा साह्रै मजा लाग्छ। त्यो कुराहरू जब हामीले चर्चले पनि सुन्न थाल्छौँ नि, मजा आउँछ प्रिय। अनि अन्तमा यीशुले, हाम्रो टपिकमा म फर्केर आउँदैछु है, यीशुले तिनलाई जवाब दिई भन्नुभयो 50 पदमा, यूहन्ना 1:50, मैले तिमीलाई अन्जीरको रुखमुनि देखे भनेकोले नै तिमी विश्वास गर्दछौ, तिमीले यी भन्दा अझ ठुला कुराहरू देख्नेछौ। आमेन। कस्तो दामी कुरा हो। यीशुले त भन्नुभयो अरे, मैले तिमीलाई अन्जीरको रुखमुनि देखेँ भनेकोले तिमी अचम्भित भयौ, अचम्म लाग्यो तिमीलाई, तर तिम्रो लागि म एउटा अगमबानी बोल्दैछु, तिम्रो लागि म यो कुरा बोल्दैछु कि तिमीले योभन्दा पनि ठुलो कुरा देख्नेछौ। अनि नथनेलले यो कुरा सोचेकै थिएन। नथनेललाई परमेश्वरले भन्नुहुन्छ, तिमीले योभन्दा पनि ठुलो कुराहरू देख्नेछौ। अनि उहाँले भन्नुभयो, साँच्चै तिमीलाई म भन्दछु, तिमीहरूले स्वर्ग उग्रिएको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको देख्नेछौ। याकुबकोसँग मिलेन यो कुरा? तपाईँलाई कस्तो लाग्छ? तिमीहरूलाई म भन्दछु, प्रभुले भन्नुहुन्छ, तिमीहरूले भनेको छ, हामीलाई पनि परमेश्वरले भन्नुभएको है। अब यस्तो दिनमा तपाईँ र म जिउँदैछौँ कि स्वर्ग उग्रेकोलाई देख्नेछौ। हेर्नुहोस् है, स्वर्ग उग्रेकोलाई देख्नेछौ। परमेश्वरको आत्मा, परमेश्वरको स्वर्गको त्यो के भनौँ प्राणीहरू चाहिँ ओर्लँदै उक्लँदै गरेको देख्नेछौँ। योभन्दा पनि ठुलो ठुलो कुरा देख्नेछौँ। आजको दिन परमेश्वरको वचनलाई अन्त गर्दै गर्दा म यो कुराको घोषणा गर्छु, यो कुरोको प्रोफेसाइ गर्छु, अब पालो हाम्रो आएको छ भनिदिनुहोस् न, मेरो पालो आएको छ भनिदिनुहोस् न, हाम्रो पालो आएको छ भनिदिनुहोस् न, मण्डलीको पालो आएको छ भनिदिनुहोस् न। अनि परमेश्वरले नथनेललाई भन्नुभयो, तिमीहरूले अब स्वर्गलाई उग्रेको देख्नेछौ। अनि म यो वचनलाई बन्द गर्दै गर्दै यसो भनिकन म घोषणा गर्छु, तपाईँ र मेरो लागि अब यस्तो पालो आएको छ। तपाईँ र मैले स्वर्गलाई उग्रेको मात्र होइन, तपाईँ र मैले स्वर्गदूतहरूलाई मात्र होइन, त्योभन्दा पनि अद्भुत अद्भुत कुराहरू परमेश्वरले मण्डलीको लागि राखिदिनु भएको हुनाले गर्दा अब त्यो कुरा तपाईँ र मैले देख्न सुरु गर्नेछौँ। तपाईँले देख्नुहुनेछ, तपाईँले देख्नुहुनेछ, तपाईँको घरानाले देख्नेछ, तपाईँको परिवारले देख्नेछ, तपाईँको छोराछोरीले देख्नेछ, तपाईँको सन्तानले देख्नेछ, तपाईँको जिन्दगीले देख्नेछ। यो कुराको म घोषणा गर्छु। अनि यो कुरा चाहिँ परमेश्वर याकुबको लागि मात्र बोल्नु भएको होइन, नथनेलको लागि मात्र बोल्नु भएको होइन, तर तपाईँ र मेरो लागि पनि बोल्नु भएको।